माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, दोश्रो प्रदेश सभाको चौथो अधिवेशन आह्वान भएसँगै आज हामी पहिलो बैठकमा उपस्थित भएका छौँ। बैठकमा उपस्थित सबै माननीय सदस्यहरूलाई म हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरू, अब म कोशी प्रदेशका माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यूबाट आह्वान भएको प्रदेश सभाको चौथो अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउँछु। मिति 2080 6/12, विषय कोशी प्रदेश सभाको चौथो अधिवेशन आह्वान सम्बन्धमा। माननीय सभामुखज्यू, कोशी प्रदेश सभा, कोशी प्रदेश, विराटनगर। कोशी प्रदेश मन्त्री परिषदको मिति 2080 6/11 गतेको सिफारिस बमोजिम नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सम्बद्ध 2080 साल असोज 17 गते बुधबार दिनको 1 बजे कोशी प्रदेश सभा हल विराटनगरमा कोशी प्रदेश सभाको चौथो अधिवेशन आह्वान गरेको छु। परशुराम खापुङ, प्रदेश प्रमुख। माननीय सदस्यहरू, अब म प्रदेश प्रमुखको कार्यालय कोशी प्रदेश विराटनगरबाट कोशी प्रदेश सभा सचिवालयमा प्राप्त चलानी नम्बर 83 मिति 2080 5/22 गतेको मुख्यमन्त्रीको नियुक्ति तथा शपथ ग्रहण सम्बन्धी पत्र सभामा पढेर सुनाउँछु। मिति 2080 5/22 गते, विषय मुख्यमन्त्रीको नियुक्ति तथा शपथ ग्रहण सम्बन्धमा। श्री कोशी प्रदेश सभा सचिवालय, कोशी प्रदेश, विराटनगर। प्रस्तुत विषयमा कोशी प्रदेशका माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यूले नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको नेता कोशी प्रदेश सभाका माननीय सदस्य श्री हिक्मत कुमार कार्कीलाई आज मिति 2080 5/22 गते कोशी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्नुभई आजै मिति 2080 5/22 गते पद तथा गोपनीयताको शपथ गराउनु भएको बेहोरा अनुरोध छ। नरेन्द्र कुमार श्रेष्ठ, निमित्त सचिव। माननीय सदस्यहरू, अब म प्रदेश प्रमुखको कार्यालय कोशी प्रदेश विराटनगरको चलानी नम्बर 86 मिति 2080 5/22 गते प्रदेश मन्त्री परिषदको गठन सम्बन्धी पत्र प्राप्त भएको छ। अब म उक्त पत्रको बेहोरा पढेर सुनाउँछु। मिति 2080 5/22 गते, विषय प्रदेश मन्त्री परिषद गठन सम्बन्धमा। श्री कोशी प्रदेश सभा सचिवालय, कोशी प्रदेश, विराटनगर। प्रस्तुत विषयमा कोशी प्रदेशका माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यूले कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको मिति 2080 5/22 को सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम आज मिति 2080 5/22 गते देहाय बमोजिमको कार्यविभाजनसहित कोशी प्रदेश मन्त्री परिषद गठन गर्नुभएको तथा माननीय मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको बेहोरा अनुरोध छ। सो अवसरमा माननीय राज्यमन्त्री श्री सिर्जना राईज्यूलाई माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। देहाय क्रमशः। नाम थर श्री हिक्मत कुमार कार्की, कार्यविभाजन मुख्यमन्त्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय। 2 श्री तिलकुमार मेनाङ्बो लिम्बू मन्त्री, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय, स्वास्थ्य मन्त्रालय। 3 श्री 5 कर्ण राई मन्त्री, पर्यटन वन तथा वातावरण मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय। 4 श्री एकराज कार्की मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। 5 श्री सिर्जना राई राज्य मन्त्री, सामाजिक विकास मन्त्रालय। बोधार्थ श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कोशी प्रदेश विराटनगर। श्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश विराटनगर, नरेन्द्र कुमार श्रेष्ठ निमित्त सचिव। माननीय सदस्यहरू, अब म प्रदेश प्रमुखको कार्यालय कोशी प्रदेश विराटनगरबाट चलानी नम्बर 110 मिति 2080 6/8 गते प्रदेश मन्त्री परिषद गठन सम्बन्धी पत्र प्राप्त भएको छ। अब म उक्त पत्रको बेहोरा पढेर सुनाउँछु। मिति 2080 6/8 गते, विषय प्रदेश मन्त्री परिषद गठन सम्बन्धमा। श्री कोशी प्रदेश सभा सचिवालय, कोशी प्रदेश विराटनगर। प्रस्तुत विषयमा कोशी प्रदेशका माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यूले कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको मिति 2080 6/8 को सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम आज मिति 2080 6/8 गते देहाय बमोजिमको कार्यविभाजन सहित कोशी प्रदेश मन्त्री परिषद गठन गर्नुभएको तथा माननीय मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको बेहोरा अनुरोध छ। सो अवसरमा माननीय राज्य मन्त्रीहरूलाई माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। देहाय बमोजिम 1 श्री हिक्मत कुमार कार्की मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय। 2 श्री तिलकुमार मेनाङ्बो लिम्बू मन्त्री, स्वास्थ्य मन्त्रालय। 3 श्री 5 कर्ण राई मन्त्री, पर्यटन वन तथा वातावरण मन्त्रालय। 4 श्री एकराज कार्की मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। 5 श्री लीला बल्लभ अधिकारी मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय। 6 श्री बुद्धिकुमार राजभण्डारी मन्त्री, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय। 7 श्री रामप्रसाद महतो राज्य मन्त्री, उद्योग कृषि तथा सहकारी मन्त्रालय। 8 श्री सिर्जना राई राज्य मन्त्री, सामाजिक विकास मन्त्रालय। 9 श्री निरन राई राज्य मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्रालय। बोधार्थ श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कोशी प्रदेश विराटनगर। श्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश विराटनगर, नरेन्द्र कुमार श्रेष्ठ निमित्त सचिव। माननीय सदस्यहरू, कोशी प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 13 बमोजिमको कार्यव्यवस्था तथा परामर्श समितिमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै आउनुभएको माननीय सिर्जना राई कोशी प्रदेश सरकारको सामाजिक विकास राज्यमन्त्री हुनुभएकोले उहाँको स्थानमा आजबाट माननीय कमला दर्नाललाई कार्यव्यवस्था परामर्श समितिको प्रतिनिधित्व गर्न नेकपा एमाले कोशी प्रदेश संसदीय दलको कार्यालयको चलानी नम्बर 11 मिति 2080 6/17 को पत्रबाट प्राप्त भएको बेहोरा यस सभामा जानकारी गराउँदछु।
माननीय सदस्यहरू, अब शून्य समयमा बोल्ने कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्नुहुने माननीय सदस्यहरूले 3 मिनेटभित्र आफ्ना भनाइहरू राख्नुपर्नेछ। अब म माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय गीता रेग्मी, त्यस पश्चात माननीय गोम्बु शेर्पा।
आदरणीय सभामुख महोदय, मैले आज उदयपुर जिल्लाको जिल्ला अस्पतालको बारेमा केही माननीय सभामुख महोदय समक्ष यो अवगत गराउन चाहन्छु। उदयपुर जिल्लाको जिल्ला अस्पताललाई एउटा प्रादेशिक स्तरीय त्यो जिल्ला अस्पताल बनाइयोस् भनेर हामीले उदयपुर जिल्लाबाट केही माग पनि भएको छ। त्यही अनुसारले त्यो प्रोसेसलाई अगाडि बढाइयोस् भन्न चाहन्छु। र उदयपुर जिल्लामा प्रसुति गृहको भवनको पनि त्यहाँ समस्या रहेको छ र बेडहरू पनि पर्याप्त छैनन्। र उदयपुर जिल्ला भनेको सिराहा, सप्तरी, खोटाङ र सिन्धुली जिल्ला जोडिएको त्यो सदरमुकाम हो र त्यो जिल्लामा ती जिल्लाहरूबाट प्रसुति गर्नको लागि, गराउनको लागि त्यहाँ ती जिल्लाहरूबाट चाहिँ रेफर गरेर त्यहाँ पठाउने गरिएको छ। र अहिलेको अवस्थामा पनि सुत्केरी महिलाहरू बेड नपाएर बाहिर बाहिरै बस्नुपर्ने त्यस्तो स्थिति भएको छ। त्यो अप्ठ्यारो स्थितिलाई मध्यनजर गर्दै यो गरिमामय सदनबाट म यो माग गर्न चाहन्छु र त्यो स्थितिलाई पक्कै पनि यो गरिमामय सदनले भवनको निर्माण, बेडहरूको स्थापना पर्याप्त मात्रामा गरियोस् भनेर म माग गर्न चाहन्छु। र अर्को कुरा, अर्को विषय मेरो यो अहिले हाम्रा चाडबाडहरू भित्रिरहेका छन्। दसैँ, तिहार, विभिन्न चाडहरू हाम्रा अगाडि आइरहेका छन्। त्यस हुनाले गर्दाखेरि अहिले हाम्रो आर्थिक स्थिति एकदमै नाजुक छ। त्यहाँका जनताहरूले त्यो चाडबाड मान्न नपाउने हुन् कि, खान नपाउने हुन् कि भन्ने स्थिति भइरहेको छ। त्यसलाई खाद्यान्नमा पनि थोक मूल्य राखेर त्यहाँका सर्वसुलभ तरिकाले यो चाडपर्व मनाउन पाउनुहुनेछ र यहाँहरूले यो गरिमामय सदनले यसबारेमा पनि पक्कै पनि जानकारी र यसलाई निर्देश गर्नुहुनेछ भन्ने मैले माग गर्न चाहन्छु। र यस घडी अहिले सोह्र श्राद्ध अब लागिसकेको छ, अब दसैँ आउन लागिरहेको छ र त्यसको लागि मैले सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु।
समय सकिएको छ मान्यज्यू।
हस् त, धन्यवाद।
माननीय गोम्बु शेर्पा, त्यस पश्चात माननीय गोविन्द गिरी।
माननीय सभामुख महोदय, अहिले सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिकामा जङ्गली भालुको आक्रमणबाट जनजीवन असाध्यै आतङ्कित, अस्तव्यस्त र पीडादायी बनेको छ। खास गरी मकालु वरुण राष्ट्रिय निकुञ्जको कारणले भालुको सङ्ख्यामा चाहिँ अनियन्त्रित वृद्धि भएको कारणले यो स्थिति सिर्जना भएको हो। मिति 2080 असोज 9 गते बिहान 9:30 बजे महाकुलुङ गाउँपालिका 2 निवासी 56 वर्षीय जसधन राईको आफ्नै मकै बारीमा काम गरिरहेको अवस्थामा भालुको आक्रमणबाट दुखद निधन भएको छ। त्यसैगरी महाकुलुङ गाउँपालिका वडा नम्बर 1 खिरौले निवासी वर्ष 55 को पेम्बा ओङचु शेर्पाको पनि मिति 2080 भदौ 30 गते दिउँसो 2 बजे आफ्नै घर नजिकैको मकैबारीमा काम गरिरहेको अवस्थामा भालुको आक्रमणबाट दुखद निधन भएको छ। यसरी भालुले दिन दहारै गाउँमा पसेर ज्यान लिन थालेपछि अहिले महाकुलुङ गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र सोताङ गाउँपालिका 4 का चाहिँ धेरै विद्यार्थीहरू आनन्दले विद्यालय जान पाइरहेका छैनन्। त्यसै गरी धेरै त्यहाँको जनसमुदायहरू वास्तवमा चाहिँ आफ्नो घर बारी र मेला पातमा जान पाइरहेको छैनन् र अब चाहिँ जनताले प्रश्न गरिरहेको छन्, वास्तवमा सरकार र निकुञ्जले भालुको मात्रै संरक्षण गर्ने कि जनताको जीवधनको सुरक्षा गर्ने, भालु महत्त्वपूर्ण कि चाहिँ अब चाहिँ जनता महत्त्वपूर्ण भन्ने प्रश्न छ। त्यसकारण चाहिँ अब चाहिँ म त्यहाँको जनप्रतिनिधिको हैसियतले र अब चाहिँ प्रदेश सरकारसँग चाहिँ अब चाहिँ त्यहाँको जनताको दुईवटा मागमध्ये एउटा माग तत्काल पुरा गर्न चाहिँ अब चाहिँ म विशेष माग गर्न चाहन्छु। नम्बर 1 कुरा, प्रदेश सरकारले तुरुन्त चाहिँ अब चाहिँ भालुको चाहिँ अब चाहिँ सङ्ख्या घटाउने कदम चालियोस् र अब चाहिँ सरकारले त्यो गर्नु नसक्ने हो भने त्यहाँको जनतालाई चाहिँ अब चाहिँ भालुको सङ्ख्या नियन्त्रण गर्ने, घटाउने चाहिँ अब चाहिँ पूर्ण अधिकार दियोस्। निकुञ्ज र सरकारले चाहिँ अब चाहिँ त्यसमा कुनै चियो चर्चो चासो र कारबाही नगरोस्, यही माग राख्न चाहन्छु। धन्यवाद।
माननीय गोविन्द गिरी, त्यस पश्चात माननीय जयप्रकाश चौधरी।
सभामुख महोदय, सर्वप्रथम म मेरो निर्वाचन क्षेत्र र जिल्ला इलामतिर मेरो ध्यान मोडिएको छ। इलाम पर्यटनको जिल्ला इलाम, चियाको खेती धेरै भएको जिल्ला इलामदेखि लिएर 5 अले प्रसिद्धि कमाएको जिल्ला इलामको एउटा प्रतिनिधिको नाताले मैले अस्ति भर्खरै अध्यादेश मार्फत आएको बजेटमा मैले त्यो बजेटको रातो किताबलाई अध्ययन गर्दाखेरि इलाम र झापा हेर्ने पूर्वाधारको अफिस झापाको चन्द्रगढीमा त्यहाँ गएर एउटा बैठकमा सहभागी भएर त्यहाँ छलफलमा बस्दाखेरि मैले के पाएँ भने इलाम र झापामा केही बहुवर्षीय योजनादेखि बाहेकका बजेटलाई हेर्दाखेरि करिब 90 करोड बजेटमा 85 करोड बजेट झापामा परेको छ, 5 करोड बजेट इलाममा परेको छ। त्यसले गर्दा मैले अस्ति नै यो सदनमा एकपटक कुरा पनि राखेको थिएँ कि जनसङ्ख्या र माननीयज्यूको सदस्यको सङ्ख्यालाई मात्रै हेरेर बजेटलाई चाहिँ विनियोजन गर्नु हुँदैन। त्यसो भयो भने पहाड र हिमालका जिल्लाहरू सयौँ वर्षसम्म पनि अगाडि बढ्न सक्दैनन् भनेको थिएँ। फलस्वरूप त्यस्तै बजेट आयो। म मेरै उदाहरण दिन्छु कि मेरो देउमाई नगरपालिका हो, त्यहाँ एउटा 10 लाख रुपियाँ एउटा पूर्वाधारको बाटोमा परेको छ, जहाँ चाहिँ करिब 40 किलोमिटरको बाटो छ। त्यहाँ अहिले ट्र्याक्टर पनि कुद्दैन, त्यहाँ कालो पत्रे गर्ने भनेर 10 लाख पैसा छुटिएको छ। त्यो कति काम गर्न सकिन्छ? त्यो बजेट विनियोजन गर्दाखेरि मैले अघि नै भनेको छु, यो चाहिँ पूर्वमा अलिकति झापा केन्द्रित भएको भन्ने महसुस गरेको छु कि अब पहुँचको आधारमा मात्रै बजेट विनियोजन र कार्यान्वयन गर्ने हो भने अब हामी इलामवासी अथवा अन्य जिल्लाका वासी अथवा प्रदेशका माननीय सदस्य ज्यूहरूको चाहिँ अब केही यहाँ काम छ भन्ने पनि लाग्दैन मलाई। त्यसैले यो बजेटका प्रति मेरो पार्टी नेपाली काङ्ग्रेसको धारणा दलको नेताले राख्नुहुनेछ र मेरो व्यक्तिगत धारणा चाहिँ त्यस्तो छ, यसमा मेरो पूर्ण समर्थन छैन भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय जयप्रकाश चौधरी, त्यस पश्चात माननीय निरादेवी खनाल।
माननीय सभामुखज्यू, आज मुलुक महँगीले आक्रान्त छ। जनताहरू, नेपाली नागरिकहरू एकदमै निस्सासिदो अवस्थामा छ। हाम्रा दैनिक खाद्य वस्तुदेखि लिएर पेट्रोलियम पदार्थहरू मूल्य वृद्धि भएको हुनाले पटक पटकमा मूल्य वृद्धि भइरहेको कारणले नेपाली जनताहरू महँगीको एकदमै चपेटामा परिरहेको छ। हामी यो छोटो अवधिमा समय समयमा नेपाल आयल निगमबाट पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको कारणले थुप्रै कुराहरूमा, खाद्य वस्तुहरूमा त्यसको असर परिरहेको छ। त्यस कारणले अब म नेपाल मुलुकको अहिले सम्पूर्ण कुराहरू अब व्यापार घाटा भइरहेको अवस्थामा, सम्पूर्ण अर्थव्यवस्था कमजोर भइरहेको अवस्थामा अहिले नेपाल आयल निगमले नाफा कमाइरहेको छ। मेरो भनाइको अर्थ नेपाल आयल निगमले नाफा नकमाओस् भन्ने होइन, तर नेपाल आयल निगमले नाफा कमाउने त्यो नाफा कमाउने प्रकृति कस्तो छ, त्यो नाफा कहाँबाट कमाइरहेको छ, असुल गरिरहेको छ। जसरी अन्य हामीले उद्योगबाट व्यवसायबाट वस्तु हामी निर्यात गरिसकेपछि त्यो अन्य देशबाट त्यसको नाफा हामी कमाइरहेको अवस्था अन्य उद्योग अन्य व्यवसायको हुन्छ भने नेपाल आयल निगमले नेपाली नागरिकहरूबाटै त्यो के अरे आय आर्जन आम्दानी कमाइरहेको छ। त्यसमा अहिले 7 प्रकारका करहरू लगाएर नेपाल आयल निगमले यसरी मूल्य वृद्धि गरिरहेको छ र त्यसले गर्दा नेपाली नागरिकहरू एकदमै अस्तव्यस्त अवस्थामा आफ्नो जीवन गुजारिरहेको अवस्था छ। त्यसकारणले यो मूल्य वृद्धिलाई नेपाल सरकारले एकदमै नियन्त्रण गरोस्। र अर्को यही प्रसङ्गमा अहिले मुलुकको स्वास्थ्य अवस्था सबभन्दा गम्भीर अवस्थामा गइरहेको छ र अहिले मुलुकको ठुलो अस्पतालको यो प्रदेशको कोशी अस्पतालमा म अनुरोध गर्न चाहन्छु, त्यहाँ इमर्जेन्सीमा एकचोटि अवलोकन गरिदिउँ। त्यहाँ प्रत्येक बेडमा 2 जना बिरामीहरू राखिएको छ। त्यसकारणले यो सम्बन्धित सरकार सम्बन्धित मन्त्रालयको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय निरादेवी खनाल, त्यस पश्चात माननीय रमेश कुमार बस्नेत।
माननीय सभामुख महोदय, इनरुवा नगरपालिका सुनसरी जिल्ला सदरमुकाम भएर पनि विकासको हिसाबले पछाडि परेको कारणले त्यसको विकासका निम्ति प्रदेश सरकारले विशेष पहल गरेर केन्द्रीय सरकार र स्थानीय तहसँग समन्वय गरी निम्न कार्यहरू गर्न अत्यन्त जरुरी छ। 1. जिल्ला अस्पताल इनरुवामा आवश्यक थप भवनहरू बनाउने, एमआरआई, सिटी स्क्यान लगायत अन्य उपकरणहरूको व्यवस्था गर्ने, ब्लड ब्याङ्कको लागि भवन लगायत आवश्यक सामग्री उपलब्ध गराउने, शवगृहको राम्रो व्यवस्था गर्ने, एम्बुलेन्सको थप व्यवस्था गर्ने, आइसियु, सिसियु बेडको व्यवस्था गर्ने र सो अस्पताललाई राम्रो अस्पतालको रूपमा विकास गर्ने। 2. बलाहा क्याम्पस, सुनसरी क्याम्पसको थप भवन बनाउनुको साथै त्यहाँ विज्ञान र व्यावसायिक विषयहरू थप गर्ने, राम्रो प्रयोगशाला र पुस्तकालय बनाई स्तरीय पठन पाठनको व्यवस्था गर्ने। 3. जनता उच्च मावि मधेसा, बबिया उच्च मावि बबिया, शारदा उच्च मावि इनरुवालाई नमुना विद्यालय बनाई त्यहाँ व्यावसायिक विषयहरू पढाउने व्यवस्था गर्ने। 4. जल्पापुर इनरुवाका मदरसाहरूलाई व्यवस्थित साधन स्रोत सम्पन्न बनाउने र त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिस्पर्धी क्षमता विकास गर्ने। 5. इनरुवा 1 जेल फिल्डमा अवस्थित खेल मैदानलाई प्याराफिट सहितको स्टेडियम बनाउने, प्रत्येक वार्डमा एउटा खेल मैदान बनाउने र इनरुवा 6 मधेसामा निर्माणाधीन कबड हललाई पूर्ण बनाई खेलकुदको विकासमा जोड दिने। 6. इनरुवा नगरमा एउटा 600 क्षमताको सुविधा सम्पन्न सभागृह बनाउने। 7. इनरुवा 3बाट वार्ड नम्बर 6 मधेसा, 7 चाँदबेला, 5 बला, 9 बबिया, 10 जल्पापुर, 2, 1, 4 र 8 हुँदै पुनः 3 नम्बर आएर जोडिने दुई लेनको रिङ रोड बनाउने। 8. इनरुवामा रहेका सार्वजनिक जग्गा मध्येबाट कुनै एउटा ठाउँमा राम्रो चिल्ड्रेन पार्कको निर्माण गर्ने। 9. इनरुवा 4 र भोक्रा नर्सिङ 5 को बीचमा सुनसरी खोलामा बाँध बनाउने र त्यसबाट नदी नियन्त्रण र सिँचाइको व्यवस्था गर्ने। 10. इनरुवा दुहबी बाटो 4 लेनको बनाउने र त्यसलाई मूल राजमार्गको बाइपासको सडकको रूपमा विकास गर्ने। 11. इनरुवा तरकारी, केरा, मकै, धान, गहुँ, माछा, बङ्गुर, अदुवा, बेसारको खरिद बिक्रीको निम्ति राम्रो भवन बनाउने र कोल्ड स्टोरको पनि व्यवस्था गर्ने। 12. इनरुवामा साना कुटीर उद्योगहरू सञ्चालन गरी महिला, गरिब, दलित युवाहरूको उत्थान र रोजगारी प्रवर्धनका कार्यक्रम सञ्चालन गरी रोजगारीको व्यवस्था गर्ने। धन्यवाद।
माननीय रमेश कुमार बस्नेत, त्यस पश्चात माननीय राजन किराँती।
माननीय सभामुख महोदय, जोगबनीदेखि धरान जाने करिब 46 किलोमिटर बाटो निर्माणको लागि राष्ट्रिय गौरव आयोजनाको रूपमा 1.5 दशक अगाडिदेखि काम प्रारम्भ भएको छ। त्यसमध्येमा अहिले करिब 30 किलोमिटर बाटो मात्रै सम्पन्न भएको छ। 7 किलोमिटरको कुनै तयारी नै छैन। 5 किलोमिटरलाई के कसरी व्यवस्थापन गर्ने, विशेष गरेर इटहरीदेखि सोनापुरसम्मको 5 किलोमिटरको अधुरो सडक जो टेङ्रा खोलाले काटेको छ त्यसमा के गर्ने भन्ने अन्यल छ। र त्यसमध्येमा अझ तरारादेखि सेउतीपुलसम्मको 5.3 किलोमिटर सडक लामो समयदेखि निर्माणाधीन अवस्था र ठेकेदारको लापरवाहीले गर्दा अत्यन्तै दर्दनाक कच्चा अवस्थामा रहेकोले गर्दा यो अवस्थामा सयौँ दुर्घटनाहरू भएका छन्, दर्जनौँ व्यक्तिहरूको ज्यान गएको छ, करोडौँ अरबौँ सम्पत्तिको क्षति भएको छ। यदि त्यो धन र जनको क्षति हेर्ने हो भने त्यो सडकको लागतभन्दा त्योभन्दा बढी क्षति भएको छ। त्यसमा ठेकदार कम्पनी अथवा निर्माण व्यवसायी मुखदर्शक छ, त्यहाँको कार्यालय मुखदर्शक छ, स्थानीय तहले त्यसका लागि पटक पटक झकझगाइरहेका छन्, पटक पटक स्थानीय जनप्रतिनिधि हामी सभासदहरूले सम्बन्धित कार्यालयको ध्यान आकर्षण गराउँदा पनि हालसम्म त्यसको व्यवस्थापन हुन सकेको छैन। अझ यो आयोजना र त्यो निर्माण कम्पनीको अवधि भनेको 80 साल असार मसान्तमा सकिने थियो, तर अहिले यो पछिल्लो समय न त्यो काम अगाडि बढ्ने हो या जस्ताको तस्तै रहने हो, त्यसको कुनै सीमा छैन, त्यसको जवाफदेहीपूर्ण उत्तर छैन। त्यस कारणले गर्दा यो कोशी राजमार्गको अत्यन्तै महत्त्वपूर्ण खण्ड तरारादेखि सेउती पुलसम्मको निर्माणाधीन सडक जो लामो समयसम्म कच्ची अवस्थामा छ, चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्ने गरी र 7 किलोमिटर धोबीको 2 किलोमिटर र धरानको 5 किलोमिटर त्यो कसरी निर्माण गर्ने अन्यल रहेको अवस्थामा त्यसलाई समन्वय गर्ने गरी र इटहरीदेखि सोनापुरसम्मको करिब 5 किलोमिटर सडकलाई व्यवस्थापन गर्नको लागि माननीय सभामुख मार्फत हाम्रो सरकारले, प्रदेश सरकारले सङ्घीय सरकारसँग चाँडोभन्दा चाँडो पहल गरोस् र यो राष्ट्रिय गौरवको आयोजना भारतदेखि चीनसम्म जोडिने सडकलाई महत्त्व दियोस्। म यो सदन मार्फत माननीय सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय राजन किराँती, त्यस पश्चात माननीय शोभा चेम्जोङ।
सभामुख महोदय, हिजो मात्रै सङ्घीय संसदमा पूर्व प्रधानमन्त्री तथा प्रतिपक्षी दलका नेताद्वारा जनयुद्धलाई अपमान गर्ने खालको जे अभिव्यक्ति आएको छ, म त्यो अभिव्यक्तिप्रति घोर आपत्ति व्यक्त गर्न चाहन्छु। जनयुद्ध नेपालको इतिहासको असाध्यै एउटा युगान्तकारी ऐतिहासिक परिवर्तन हो। निश्चय पनि जनयुद्धको नेतृत्व र पहल कदमी माओवादी पार्टीले गरेको हो, तर त्यो जनयुद्धमा यहाँ यो देशका हिमाल, पहाड, तराई, उत्पीडित जाति, जनजाति, दलित, महिला सबैको सहभागिता थिएन भने ती सम्पूर्ण जनताको सहभागिता बिना त्यो जनयुद्ध सम्भव थिएन। यो ऐतिहासिक र युगान्तकारी परिवर्तनको अगुवाई गर्ने एउटा महान अभियानलाई अपराधीकरण गर्ने जो अभिव्यक्ति आएको छ, त्यसले हामी सबै उत्पीडित जाति, जनजाति, मधेस, दलित सबै समुदाय त जसले गर्दा आज यो देशमा सबै खालको अधिकार प्राप्त भएको छ, त्यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रको मूल्य मान्यता आज जो हामी अभ्यास गरिरहेका छौँ, यो प्रदेश सरकारको अभ्यास गरिरहेका छौँ, सङ्घीयताको अभ्यास गरिरहेका छौँ, जनयुद्ध थिएन भने यो सम्भव थिएन। यो कुरालाई अपमान गर्ने, यो कुरालाई चाहिँ बदनाम गर्ने र अपराधीकरण गर्ने प्रवृत्तिको म घोर निन्दा गर्न चाहन्छु, घोर खारेज गर्न चाहन्छु। त्यसै गरी हामी नेपाली जनताको घाँस बाँस कपासको चिन्ता छैन। पूर्व राष्ट्रपतिहरू के खाँदैछ भन्ने चिन्ता जसरी व्यक्त भएको छ, सामाजिक रूपले आम जनताले पूर्व भिआइपी भिभिआइपीहरूको सुविधा कटौती गर्नुपर्छ भन्ने आवाज उठिराखेको बेलामा राष्ट्रपतिले के खाँदैछ भन्ने चिन्ता, यो देशको नागरिकले के खाँदैछ, यहाँको गरिब किसानले के खाँदैछ भन्ने चिन्ता छैन। यस्तो खालको अभिव्यक्तिबाट हामी निकै दुखी छौँ। यस्तो खालको अभिव्यक्तिलाई खारेज गर्न यो प्रदेश सभा मार्फत, प्रदेश सभाको सभामुख मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्यज्यू, समय सकिन लाग्यो।
धन्यवाद।
माननीय शोभा चेम्जोङ, त्यस पश्चात माननीय सदानन्द मण्डल।
सभामुख महोदय, विश्वमा देखिएको आर्थिक सङ्कटले नेपाललाई पनि अछुतो राख्न सकेन, यो सबैलाई सर्वविदितै छ। बाह्य देशको लडाईँ तथा गत 3 वर्षदेखि कोभिड महामारीको प्रत्यक्ष असर नेपालमा पनि परिरहेको हामीले देखिरहेका छौँ। अहिले पनि मुलुकमा ब्याङ्क तथा वित्तीय कारोबार गर्ने सर्वसाधारण व्यापारी उद्योगी सङ्कटको मारमा परिरहेका छन्। अहिले बजारमा पुँजीको अभाव छ। कुनै पनि अल्पविकसित देश होस् वा विकसित देश वा विकासोन्मुख देश, त्यस देशमा आर्थिक चक्र हुन्छ। यहाँ मात्र होइन, विभिन्न ठाउँहरूमा पनि व्यापारीहरूको व्यापार बिग्रिएर पलायन भइरहेको हामीले देखिरहेका छौँ। व्यापार व्यवसाय चौपट भएर ब्याङ्कको ऋण तिर्न नसकेको कारण व्यापारीहरूले आत्महत्या गरेको घटना हामीले त्यो दृश्य देखेका छौँ र त्यस्तो दुःखद घटना आगामी दिनमा पनि नआउला भन्न सकिँदैन। हाम्रै उर्लाबारीमा पनि केही दिन अगाडि सरोकारवाला नागरिक, व्यापारी, उद्योगीहरूले ब्याङ्क तथा वित्तीय समस्या सरोकार सङ्घर्ष समिति बनाएर सम्बन्धित पक्ष, निकाय र तहलाई अपिल गरेको थियो, ध्यान आकर्षण गराएको थियो। हो, हिजोको दिनमा नेपालमा पनि अब हाम्रो देश श्रीलङ्का हुने भयो भन्ने चाहिँ हल्ला चलेको हामीले पनि थाहा पायौँ, हामीले पनि सुन्यौँ। र नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चित गर्नका लागि केही नीतिहरू पनि ल्यायो, जस्तै केही आयातित वस्तुहरूमा रोक लगाएको थियो र त्यसै गरी मुद्दतीमा दिने ब्याजमा वृद्धि गरेको थियो। र अहिले राष्ट्रिय ब्याङ्कमा हाम्रो विदेशी मुद्रा सञ्चित भएको पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ र पढिरहेका छौँ। हाम्रो अनुरोध, ब्याङ्क, वित्तीय संस्था, सम्बन्धित पक्ष भनेको एक अर्काका परिपूरक हुन्, उनीहरू एक अर्काप्रति अन्तर्निहित हुन्छन्। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि व्यापारी, उद्योगी र सम्बन्धित पक्षबीच एक आपसमा छलफल, समन्वय, सहकार्य गरेर ती समस्या समाधान गर्नका लागि आवश्यक छ र त्यसका लागि व्यापारीहरूको, उद्योगीहरूको उचित मागलाई पनि सम्बोधन गर्नुपर्दछ। र अहिले ब्याङ्कमा करिब 5 खरब लगानी योग्य रकम तरलतामा छ। तसर्थ त्यो लगानी योग्य रकमलाई लगानी गर्नका लागि पुनरुत्थान व्यापारी कर्जा शीर्षक बनाएर अथवा सहुलियत ऋणमा चाहिँ ब्याज दिने एउटा चाहिँ नीति नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ बनाउन जरुरी छ।
मान्यज्यू, समय सकियो।
त्यसका लागि मैले मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहेँ। धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय सदानन्द मण्डल, त्यस पश्चात माननीय सबिना बजगाई।
मान्य सभामुख महोदय, खास गरी सुनसरी जिल्ला क्षेत्र नम्बर 4 यो कोशी नदीबाट पीडित भएका जनताहरूको समस्याको बारेमा मैले केही कुरा राख्न जाँदैछु। कोशी नदी कोशी सम्झौता 1950 को सन्धि अनुसार 199 वर्षको लागि लिजमा दिएको कुरा सर्वविदित छ। त्यसमा के भनेको छ भनेदेखि कोशी नदीले खाएका जग्गा जमिन, कोशी नदीले क्षति पुर्याएका बाटाघाटादेखि लिएर सम्पूर्ण भौतिक संरचना भारत सरकारले बनाउनेछ, निर्माण गर्नेछ भनेर सम्झौतामा उल्लेखित गरिएको छ। तर यो बारम्बार सदनमा आवाज उठिरहेछ, तर त्यसको सुनवाई भइरहेछ छैन। आज खास गरी म मान्य सभामुखको मार्फत यो कोशी प्रदेशका सरकार प्रमुखसँग मेरो विनम्र अनुरोध छ, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य रवि लामिछानेको हल्ला चलिरहेछन् कि कोशी समस्याको बारेमा उठान गर्नको लागि ब्यारेज आउँदै हुनुहुन्छ। म माननीय मुख्यमन्त्रीजीसँग मेरो आग्रह छ सभामुखको मार्फत के हामी यत्रो पुरानो पार्टीका नेता हामीले उठाउन सक्दैनौँ, त्यो समस्या समाधान गर्न सक्दैनौँ? र हाम्रो पहुँच, म सानो उदाहरण पेश गर्न चाहन्छु। कोशी गाउँपालिका लौकी बजारबाट बराह नगरपालिकाको वार्ड नम्बर 11 जाने थाना नजिकवाला एउटा बाटो छ, त्यो बाटो भत्किसकेको बाटो थियो। त्यो बाटो मर्मत गर्नको लागि कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी बिहार राज्य गएर बिहारको यो सिँचाइ मन्त्रीसँग भेटेर आएपछि यो समस्या राखेपछि हप्ता दिनभित्र त्यो काम र त्यो बाटो मर्मत गरियो। त मैले भन्न के खोजेको, हाम्रो सरकार, हाम्रो आदरणीय मुख्यमन्त्री यो कुरामा किन चासो लिएको छैन? हाम्रो केन्द्रीय सरकारसँग समस्या समन्वय गरेर यो बिहार सरकारसँग अगर यो कुरा अगाडि बढायो भनेदेखि मलाई लाग्छ यो समस्या सायद वर्षौं वर्ष दिनको कोशीका जनताको समस्या समाधान हुनेछ भनेर मलाई विश्वास लागिरहेछ। त्यसमा मैले कतै चासो पाइएको छैन।
मान्यज्यू, समय सकिएको छ।
त्यसकारण सभामुखको मार्फत यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो समस्या अगाडि बढाओस् भन्दै आफ्नो कुरा समाप्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सबिना बजगाई।
माननीय सभामुख महोदय, अहिले विभिन्न व्यक्तिद्वारा सामाजिक सद्भाव भड्किने खालको गतिविधिहरू भइरहेको छ। हामी विभिन्न जात धर्म मिलेर बसिरहेको अवस्थामा विगत केही दिन यता हाम्रो समाज बिल्कुल विभाजित भएर अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको हामीले महसुस गरिरहेका छौँ। लामो समयदेखि आमुक जातीय समुदाय र धर्ममाथि निरन्तर विभिन्न बहानामा प्रहार भइरहेका छन्। श्रीकृष्ण जन्माष्टमी होस् अथवा दुर्गा विसर्जन होस्, हरेक ठाउँमा धार्मिक आस्थाकै आधारमा हस्तक्षेप हुनुले देश सही र सहिष्णुता दिशामा छ भन्ने अवस्थामा छैन। हिन्दूहरूका चाडमा हिन्दूहरूको आराध्यमाथि सामाजिक सञ्जाल होस् वा नाम चलेका विभिन्न मिडिया हाउसबाट ती अराजक तत्त्वहरूले मजाक बनाइरहेका छन्। हामीलाई थाहा छ कसैले माने पनि नमाने पनि यो देश बहुसङ्ख्या हिन्दूहरूको भावनामाथि आहत पुर्याउने धेरै अराजक उच्छृङ्खल तत्त्व लागि परेका छन्। यसलाई समयमै नियन्त्रण नगरे भोलिको उत्पन्न हुने परिस्थितिमा हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ। यस्ता अति संवेदनशील विषयमा राज्य मौन बसिरहेको कारण अहिले धरना, जुलुस, नाराबाजी भइरहेका छन्। कसैले पनि बाध्य नगरेपछि अहिले एउटा समाज उत्तेजित भइरहेको छ। अस्तित्वको लडाईँ कमिलाले त गर्छ भने मानव जगत चुप बस्दैन। यही अवस्था अभिव्यक्ति दिएकै आधारमा हिन्दू साधु सन्तहरूलाई राज्यद्वारा नियन्त्रण हुनु साधु सन्तहरूको मन्दिरभित्रै हत्या हुनुले भोलिका दिन अप्ठ्यारो परिस्थिति निर्माण हुन सक्छ। म यो सम्मानित सदन मार्फत यस्ता संवेदनशील विषयमा गम्भीरतापूर्वक लिन सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। जय राष्ट्रवाद।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको तर्फबाट मन्तव्य राख्ने कार्यक्रम छ। यसका लागि दलहरूबाट नाम प्राप्त भएको छ। अब म माननीय सदस्यहरूलाई क्रमशः बोल्न समय दिन्छु। सर्वप्रथम माननीय राजेन्द्र कुमार राई, नेकपा एकीकृत समाजवादी पार्टी।
सभामुख महोदय, निकै लामो समयपछि हामी फेरि संसदमा जुट्ने अवसर प्राप्त गरेका छौँ। सबैभन्दा पहिला त म फेरि यो संसद सभा सांसदज्यूहरू सबैलाई शुभकामना दिन चाहन्छु। यो सभाको सफलताको शुभकामना दिन चाहन्छु र यो बीचमा नयाँ सरकार गठन भएको छ, औपचारिक रूपमा बधाई दिन पाइएको छैन, ढिला हुन आँटिसक्यो। त्यसो हुँदाखेरि मुख्यमन्त्रीसहित सबै मन्त्रीज्यूहरू, राज्यमन्त्री र सिङ्गो सरकारलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र उपसभामुखज्यूलाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। संजोगले अन्तिम सभामा सभाध्यक्षता ग्रहण गर्न सक्नु भएन बिमारीको कारणले, त्यस यता उहाँसँग भेटघाट पनि हुन पाएको थिएन, त्यस कारणले स्वास्थ्य लाभको कामना गर्ने कर्तव्य ठान्दछु। र सुरुमै मैले एउटा कुरा यहाँ उठान गर्न चाहन्छु कि अब म चाहिँ यो संसद पनि कुन संसद हो भन्ने कुरा अलमलमा परिरहेको छु। हाम्रो ऐनले तीन खाले संसदको व्यवस्था गरेको छ, एउटा हिउँदे, बर्खे र अर्को विशेष अधिवेशन। यो बीचबीचमा नाम बिनाका अधिवेशनहरू भइरहेको छ। एउटा आर्थिक वर्षमा हिउँदे बर्खे एउटा, त्यसपछि विशेष अधिवेशन परेको बेला। तर नाम बिनाको अधिवेशनहरू आयोजना हुँदाखेरि चाहिँ अब यसको रेकर्ड कसरी रहने, ऐनसँग यसको तारतम्यता मिल्यो कि मिलेन, त्यसो हुँदाखेरि सरकारले संसदको यो चाहिँ सिफारिस गर्दाखेरि अथवा प्रदेश सचिवालयले यसको व्यवस्थापन गर्दाखेरि यसको चाहिँ स्पष्ट कुन चाहिँ ऐनसँग मिल्दो गरी कुन संसद बोलाइएको हो भन्ने कुरा चाहिँ स्पष्ट गर्नु जरुरी छ। होइन भने यो यसलाई सामान्य रूपमा लिन सकिने विषय चाहिँ यो होइन भन्ने कुरा म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि अब यहाँ हामीले भन्दै आएको, बुझ्दै आएको परिस्थिति गम्भीर छ भन्नै परेन। यस्तो स्थितिमा हाम्रो भूमिका जिम्मेवार हुनुपर्छ, गम्भीर हुनुपर्छ, सार्थक हुनुपर्छ, यो पनि भन्नै परेन। मिलेर मात्रै यी समस्याहरूको समाधान गर्न सक्छौँ, यो गम्भीर परिस्थितिलाई पार लाउन सक्छौँ, यो पनि भन्नै परेन। तर अब यहाँ यस भन्दा भन्दै जान्दा जान्दै पनि यस्तो प्रयत्नहरू गर्ने कुरामा, पहल कदमी गर्ने कुरामा हामी चुकिरहेका छौँ। अब हाम्रो व्यवस्था पनि यो अगाडि पनि मैले भनिसकेको कुरा हो, हामी सबैले बुझेकै कुरा हो। व्यवस्था दलीय हुनु बित्तिकै त्यहाँ प्रतिस्पर्धा पनि हुन्छ, एकले अर्काको अस्तित्व पनि स्वीकार्नुपर्छ र गर्नुपर्ने कामहरू मिलेर पनि गर्नुपर्दछ। अर्को दलको शक्तिको अस्तित्वै नस्वीकार्ने, जसरी भए पनि अर्को दल शक्तिलाई पछार्ने अथवा त्यसमाथि जाइ लाग्ने हो भने त यो व्यवस्थालाई नै अस्वीकार गरेको ठहर्दछ, यसको मूल्य मान्यतालाई नै अस्वीकार गरेको ठहर्दछ। त्यसो हुँदाखेरि यो त्रुटिपूर्ण हुन्छ। यसप्रति फेरि म सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। अब यो संसदको भूमिकामा, सरकारको कामको सन्दर्भमा मिल्न सक्ने जति विषयमा हामी मिलेर जानुपर्दछ। र अब हामी त यहाँ सरकार गठनकै विषयमा यस्ता यस्ता तरिकाहरू जो संविधानसँग नमिल्दो, यो परम्परासँग नमिल्दो, यथार्थसँग नमिल्दो प्रयत्नले गर्दाखेरि यो जात्रा हामीले गरिरहेका छौँ। अब सरकार गठनको मान्यता के? बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, विशिष्ट परिस्थितिमा मिलेर संयुक्त सरकार, यति होइन त। खास गरी अब चाहिँ एमाले अथवा एकीकृत समाजवादीले जनताको बहुदलीय जनवादलाई धेरै ठुलो पुँजी मान्दछ र त्यसका 14वटा विशेषतामध्ये बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, त्यसको 14 विशेषतामध्ये एउटा छ। यो कुरालाई हामीले मान्ने कि नमान्ने? यो कुरा चाहिँ यो अघिल्लो पटकको, खास गरी हाम्रो माननीय उद्धव थापाज्यूको अघिल्लो सरकारको सन्दर्भमा चाहिँ एमाले यो कुरालाई स्वीकार गरेको देखिएन। 47 जना भएपछि बहुमत पुग्छ। संविधानले व्यवस्था गरेको रिक्त नरहेको अवस्थामा यो हाम्रो प्रदेश सभाको सङ्ख्या भनेको 93 हो। 93को चाहिँ बहुमत भनेको 47 हो। उद्धव थापाको पक्षमा 47 जना सांसद अदालतले शनाखत गर्न बोलाए पनि, प्रदेश प्रमुखले शनाखत गर्न बोलाए पनि र सभामा चाहिँ मतदान गर्न उपस्थित हुँदा पनि र परिआएको खण्डमा छातीमा ट्याग भिरेर उद्धव थापा 1 2 3 गरेर 47 जना हामी उभिन सक्ने, कोही पनि नमरेको, पार्टी कुनै पनि नफुटेको, कुनै पनि फौजदारी अभियोग लगायत पार्टीको कारबाहीको द्वारा कसैको पनि पद रिक्त नभएको 47 जना सांसद एक दिन कता कता परिबन्ध पारेर यहाँ माथि बस्नुपर्ने अवस्था नभए 365 दिनमा 364 दिन तल बस्ने, सभामुख र चाहिँ उपसभामुख पदमा जोडिएको जिम्मेवारी नभएको 47 जना सांसद त हो। अब यसलाई अब ज्येष्ठहरूले बिदा लिने, उपसभामुख बिमारी हुने, यो तरिका अपनाउन त एकछिन घन्टी बजेपछि यहाँ चाहिँ टोयलेट जाँदाखेरि चुकुल लगाइदिएर दुईजना सांसद एकजना सांसद चुकुल लगाइदिएर यहाँ चाहिँ बहुमत सिद्ध गर्न सकेन भन्न पनि पाइने, अथवा एकै दिनलाई यहाँ चाहिँ सही गर्ने चाहिँ समय तोकेको हुन्छ, नारा जुलुस गान गरेर यहाँ सही गर्ने अवस्था नबनाएर बहुमत सिद्ध गर्न चाहिँ सकेन भनिदिने, त्यस्तो मिल्दैन। त्यसो हुँदाखेरि त्यसो नगर्नु, 47 जसको पुग्छ त्यसलाई सरकार चलाउन दिउँ न हामीले। त्यो पो संविधानको व्यवस्था हो, त्यो पो मर्यादा हो। त्यसो हुँदाखेरि यसरी चाहिँ गरेको कारणले के भयो? जात्रा भयो, यो बन्द भयो, प्रदेशै खारेज गर्नुपर्छ भन्ने भयो। यी सबै कुरा त सुहाउँला बुझाउँला, तर यो सबै अमूर्त कुरा पनि भयो। तर उपसभामुख सहित सबैले यहाँ बुझ्नुपर्ने कुरा, बजेट शून्यतामा जाँदाखेरि दैनिक हामीले 5 करोडको हाराहारीमा राजस्व उठाउन सकेनौँ। 15 दिन बजेट शून्यता हुँदाखेरि झन्डै झन्डै 75 करोड यो प्रदेशले क्षति बेहोर्नु परेको छ। यसको क्षतिपूर्ति कसले दिन सक्छ सभामुख महोदय? कसले दिन सक्छ? यो कसरी बजेट शून्यतामा राजस्व उठ्दैन भन्ने कुरा पनि एक किसिमले भन्नु पर्दाखेरि त्यो बजेटमा नै करका दर रेटहरू तोकिएका हुन्छन् अनि त्यही दर रेट अनुसार हाम्रा अफिसहरूले राजस्व सङ्कलन गर्ने हो। बजेट नभएपछि कति पैसा उठाउने हाम्रा अफिसहरूले? त्यस कारणले झन्डै झन्डै पौने चाहिँ अरब पैसा यो प्रदेशले यो खालको कुराले गर्दाखेरि हामीले चाहिँ आर्थिक क्षति बेहोर्नु परेको छ। त्यसो हुँदाखेरि यो चान्चुने कुरा छैन। त्यस कारणले यो जसको 47 बन्छ उसले सरकार चलाउनु दिनु पर्यो, अनि पो यो मिलेर चलाउने अथवा संविधानलाई मान्ने कुराहरू हुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा चाहिँ अनुरोध गर्न चाहन्छु। म फेरि पनि मिलेर जाने सन्दर्भमा यो कुराहरू म चाहिँ राख्न चाहन्छु। त्यसपछि अब यो एउटा कुराको बारेमा चाहिँ मैले बारम्बार भन्दै आएको कुरा के छ भने यो एउटा चाहिँ यो सबै संसद सांसद अथवा अरूले पनि यो सभामुखको मतदानको बारेमा, सभाध्यक्षको मतदानको बारेमा मैले पटक पटक भन्दै आएको छु। संविधान एकपटक सङ्घको 99मा छ, धारा 99मा, प्रदेशको 168मा व्यवस्था भएको छ। त्यसमा 168 अर्को चाहिँ 186मा व्यवस्था छ। जुनसुकै विषय पनि भन्ने छ, यहाँको माथिको एक लाइन थपेको छ, अन्यथा व्यवस्था भएको बाहेकमा उपस्थित भई मतदान गर्नेहरूको बहुमतले निर्णय हुने भनेको छ। हेर्नुहोस्, उपस्थितको बहुमत पनि खोजेन, मतदान गर्नेहरूको बहुमत भनेको छ। सबैले मतदान गरेन, एकजनाले मतदान गर्यो भने एकजनाले पनि त्यो प्रस्ताव पास हुन्छ। के विश्वासको मत एकजनाले पास गर्ने विषय हो अथवा भोट हाल्नेको विषय, भोट हाल्नेहरूको बहुमतले मात्रै पास गर्ने विषय हो यो चाहिँ बहुमत, यो विश्वासको मत अथवा अविश्वासको प्रस्ताव? त्यसो हुँदाखेरि यसमा यो धारा लागू हुँदैन। अन्यथा व्यवस्था भएको भन्ने धारा लागू हुन्छ। अन्यथा व्यवस्था भएको त्यो विश्वासको मत, अविश्वासको प्रस्ताव, नाम, राजधानी अनि महाअभियोग जस्ता विषयहरूमा अन्यथा व्यवस्था अर्कै व्यवस्था छ, त्यसमा त्यही धारा लागू गर्नु भनेको हो नि त। त्यसो हुँदाखेरि यो भ्रम चाहिँ हामीले चाहिँ पाल्नु भएन भन्ने कुरा म राख्न चाहन्छु। र अब धेरै कुरा नगरौँ, फेरि कुराले कुरा तान्दै जाँदाखेरि तितो पिरो हुन्छ, मिलेर जानुपर्छ मैले भनिरहेकै छु। र एउटा कुरामा चाहिँ मेरो फेरि पनि ध्यान आकर्षण के गराउन चाहन्छु भने अघि पनि यहाँ सद्भाव भड्केको कुराहरू आयो, नेपालगञ्जमा कर्फ्यू लगाउनु पर्ने कुराहरू आयो, यहाँ चाहिँ धरान यही इटरीमा यस चाहिँ विभिन्न खालका घटनाहरू भए। यसलाई तपाईँहरूले जोडेर हेर्नुहुन्छ भने नामाकरणको विषय धेरै सिरियस विषय हो। त्यही विषयले जब आक्रोश पैदा गर्दै गर्दै जाँदाखेरि त्यसमा अरू कुरा थपिँदै जाँदाखेरि आज सद्भाव भड्किरहेको छ। त्यस कारणले त्यो नामाकरण बहुपहिचानवाला पहिचानवाला नामाकरण त्यो न्यायोचित पाउनुपर्ने कुरा त छँदैछ, त प्लस मुलुकमा यदि हामीले शान्ति स्थापना गर्ने हो भने, शान्ति स्थापना गरेरै अगाडि बढ्ने हो भने सबैले फेरि एकपटक सोचेर नामाकरणमा चाहिँ हामीले बहुपहिचानको कुरा पहिचानयुक्त नाम टुङ्ग्याउनु पर्दछ। होइन, अहिले सुरक्षाका प्रमुखहरूले उनीहरूको चाहिँ विश्लेषण रिपोर्टिङ यसलाई सामान्य रूपमा नलिनु, यसैले यो मुलुकमा गृहयुद्ध अशान्ति भड्किन्छ भन्ने उनीहरूको विश्लेषण र रिपोर्टिङ भइसकेको छ। त्यस कारणले सर्पलाई टाउको किचाए पनि पुच्छर चले जस्तो आज जति नै दमन नभए पनि हरेक जनता जाएको अवस्थामा यति कुरा दिँदाखेरि शान्ति हुन्छ भने हामीले त्यो नदिने मूर्खता किन गर्ने? त्यस कारणले नामको बारेमा यो संसदले सबै सांसदज्यूहरूले पुनर्विचार गरिदिनुहोस्, म यो आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
माननीय भक्तिप्रसाद सिटौला, राष्ट्रिय प्रजातन्त्र पार्टी।
माननीय सभामुख महोदय, कोशी प्रदेशको यो चौथो अधिवेशन आज सुरुवात हुन गइराखेको छ। कोशी प्रदेशमा आज देशभरि एउटा चर्चाको विषय कोशी प्रदेशको यो राजनीतिक अवस्थालाई देशमा विदेशमा एउटा चर्चाको विषय बनेको छ। यस प्रदेशमा कोशी प्रदेशको यो गठन, यो प्रदेश सभाको गठन हुँदा नै एउटा विशिष्ट परिस्थितिमा प्रदेश सभाको गठन भयो। यसमा कुनै पनि पार्टीको स्पष्ट बहुमत आउन सकेन। स्पष्ट बहुमत जनताबाट प्राप्त नहुनु भनेको एउटा जनादेश के हो भनेदेखि यहाँ उपलब्ध भएका पार्टीहरू, यहाँ उपस्थित भएका पार्टीहरूले समन्वयात्मक ढङ्गमा कोशी प्रदेशको यो सरकारलाई सहकार्यबाट सञ्चालन गर्ने एउटा जनादेश पनि हो। अक्सर गरेर बजेट अधिवेशन र विधेयक अधिवेशन दुईटा अधिवेशन हुन्छन्। हाम्रोमा यो चौथो अधिवेशन भइराखेको छ। यो प्रदेशमा हामीले सहकार्यमा समन्वय गर्न नसकेर आज हामी एउटा हास्यको पात्र पनि कोशी प्रदेशका सभासदहरू बनेका छौँ। यसलाई हामीले बडा बुद्धिमत्ता ढङ्गबाट लिएर जान सकेनौँ भने प्रदेश सरकारको औचित्यमाथि प्रश्न चिन्ह खडा हुन थालेको छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व गर्छु। मेरो पार्टीको एजेन्डामा प्रदेश सरकारहरू चाहिँदैनन् भन्ने नै छ, तर एउटा पार्टीको कार्यकर्ता भएको कारणबाट र नागरिक भएको कारणबाट म यो संविधान परिवर्तन नहोइन्जेलसम्म यो संविधानलाई अक्षरशः पालन गर्ने मेरो आफ्नो दायित्व हो। म संविधानमा प्रदेश खारेज गर्नुपर्छ भन्ने मान्यताका साथ हिँडेको छु, तर त्यो व्यवस्था नभइन्जेल यो मान्ने मेरो कर्तव्यलाई म निर्वाह पनि गरिराखेको छु। हामीले यो संविधानमा यो परिवर्तन गर्न नसकिन्जेलसम्म त हामीहरू यो संविधानलाई मान्छौँ नै, मानेर हिँडिराखेका छौँ। त्यसैले मेरो अपिल के छ भनेदेखि हामी सबै यहाँ उपस्थित सभासदहरूले आज यो प्रदेशको एउटा सामाजिक सद्भाव भड्किएको छ, विभिन्न नाममा, धर्मका नाममा, जातका नाममा अरू प्रदेशभन्दा ज्यादा बढी चाहिँ यसको सामाजिक सद्भाव चाहिँ भड्किराखेको यो अवस्थालाई विचार गरेर हामीले यो सङ्गीन अवस्थालाई विचार गरेर हामीले एउटा सहकार्य गर्न जरुरी छ। सबै सभासदहरूले यसलाई महसुस गर्न जरुरी भएको अवस्था छ। र अब पनि हामीले सहकार्य समन्वय गरेर गएनौँ भनेदेखि प्रदेशमा विकासका कुराहरू अवरोध भएका छन्। अहिलेसम्म बजेट चाहिँ पारित गरेर लिएर आउन सकिएको छैन। अघि पूर्ववक्ता माननीयज्यूले पनि भन्नुभयो, राजस्व सङ्कलनमा त्यत्रो ठुलो घाटा भएको छ। र अब म सबै यहाँ उपस्थित सभासदज्यूहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने अब बसौँ, छलफल गरौँ र यो कोशी प्रदेशको हरेक समस्याहरूलाई छलफल गरेर निकास दिन हामी लाग्नुपर्दछ। राजनीतिक ढङ्गमा हामीले यसलाई निकास दिन लाग्नुपर्दछ। र म यो अधिवेशनको, यो चौथो अधिवेशनको म सफलताको लागि म सबैसँग अपिल गर्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरो धेरै कुरा छैन। विकास निर्माणको कुरा, हाम्रा संस्कार संस्कृतिका कुरा, आफ्ना धर्म सनातनदेखि मानिआएका धर्महरू मान्ने कुरा, यसलाई सरकारले रक्षा गर्ने कुरा, यसलाई सुरक्षा गर्ने कुरा, सुरक्षा प्रदान गर्ने कुरा, यी कुराहरूमा सरकार लाग्नुपर्छ र हामी सबै सहकार्य गरौँ भन्ने मेरो एउटा चाहिँ अवधारणा छ। अन्ततः माननीय प्रतिनिधि सभा सदस्य एवं संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङजीको असामयिक निधन भयो। उहाँप्रति म सादर श्रद्धासुमन अर्पण गर्छु र परिवारजनमा समवेदना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
माननीय इन्द्रबहादुर आङ्गु, नेकपा माओवादी केन्द्र।
माननीय सभामुखज्यू, आज हाम्रो प्रदेशको चौथो अधिवेशन प्रारम्भ भएको छ। यस अवसरमा म यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै भर्खरै मात्रै हाम्रो संविधानको धारा 168(3) बमोजिम माननीय हिक्मत कुमार कार्कीज्यूको नेतृत्वमा सरकार गठन भएको छ र मन्त्री परिषद विस्तार भएको छ। म माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू र सबै राज्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र यहाँहरूको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसपटक मेरो विचारमा यो प्रदेश सभा विश्वासको मत प्राप्त गर्ने प्रयोजनको निम्ति नै बोलाइएको होला भन्ने मैले अनुमान गरेको छु। अघि पनि चर्चा चल्यो, हामी खास गरेर 79 सालको निर्वाचनमा जुन जनमत हामीले प्राप्त गर्यौँ त्यो जनमतले सहजै कसैको नेतृत्वमा आफ्नै नेतृत्व मतलब बहुमतको त भएन नै, तर सहजै कसैको नेतृत्वमा बहुमतको सरकार बनाएर सञ्चालन गर्ने खालको जनादेश या जनमत पनि हामीलाई प्राप्त भएन र केही कठिन खालकै जनमत हामीले प्राप्त गरेको हो। र अहिले हामीले संविधानका सरकार बन्ने सबै धाराहरू उपयोग गर्दै अहिले तेस्रो धारामा हामी छौँ। निश्चय पनि यहाँहरू सबैले अघि भन्नुभयो जस्तै सबैतिर हाम्रो प्रदेशमा जुन ढङ्गको परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिलाई असहज रूपमा सबैले हेरिराखेका छन् र हामी सबै ठाउँमा गएर सहज हिसाबले जवाब दिन पनि सकिरहेका छैनौँ। यद्यपि जनादेश यही प्रकृतिको छ, यसमा कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामीले संविधानको मर्म अनुसार अगाडि पनि चर्चा चल्यो, बहुमतले सरकार चलाउने र अल्पमतले प्रतिपक्षमा बस्ने भन्दा पनि जसै गरेर सरकारमा रहिरहनु पर्ने र सरकारको नेतृत्व गरिराख्नै पर्ने खालको बालहटको कारणले गर्दाखेरि आज हामी क्रमशः सङ्कटतर्फ धकेलिँदै गइरहेका छौँ। र फेरि यहाँबाट चर्चा पनि चलिराखेकै छ, अब यस्तो परिस्थितिको सामना दलहरूले कसरी गर्ने त भन्दाखेरि कसैसँग पनि बहुमत नभइसकेको स्थितिमा, नजुटाउने स्थितिमा सर्वदलीय खालको सरकार बनाएर जाँदा पनि हुन्छ भन्ने खालको छलफल र त्यो खालको धारणा आउनुलाई स्वाभाविक र यसलाई सुन्दर पनि मानिन्छ। तर विडम्बना, जतिखेर आफू नेतृत्वमा आयो त्यतिखेर सर्वदलीय सरकारको सुन्दर रटानहरू सुरुवात गर्ने, त्यस पछाडि जब अर्कोले सरकार बनाउँछ बहुमतको सरकारलाई परास्त गर्नको निम्ति फेरि अदालतको ढोका ढकढक्याउँदै जाँदाखेरि त्यो सहमतिको रटानको खास के अर्थ रहन्छ त्यस पछाडि? त्यस कारणले गर्दाखेरि मैले यदि हामी सबै जिम्मेवार बन्ने, जवाबदेही बन्ने हो भने हामीले अलिकति फरक ढङ्गबाट प्रदेशलाई सोचेर अगाडि बढ्न सकिन्छ। यहाँ कसैले हामीले त्यति धेरै ठुलो कुरा गर्नु पर्दैन, किनभने सानो सिट सङ्ख्या भएको दलको पनि यहाँ सत्ता निर्माणमा उत्तिकै महत्त्वपूर्ण भूमिका छ। हामी 40 सिट ल्याउनेलाई पनि उत्तिकै तनाव छ यो प्रदेश सभामा, होइन? एक सिट भएको दललाई पनि उत्तिकै समान खालको छ। 4 सिट, 6 सिट, 13 सिट हुने खालकोलाई समान हुने नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ सबै दलहरू आफ्नो आफ्नो ठाउँमा निर्णायक शक्तिको रूपमा रहिराखेको अवस्थामा कसैलाई नजरअन्दाज गरेर चाहिँ आफूले आफूसँग यति सिट छ भन्ने आधारमा मात्रै आफ्नो नेतृत्व या सर्वदलीय चाहिँ सरकारको नेतृत्वको दाबी गर्ने हो भने मलाई लाग्छ त्यो चरम व्यक्तिवाद भन्दा अर्को केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा हामीले हामी बिचको प्राप्त जनादेशलाई प्रयोग गर्दै आउँदा यहाँसम्म आइसकेका छौँ। हामी सबै चाहन्छौँ यो प्रदेश सभा सङ्कटमा नजाओस्, अप्ठ्यारोमा नजाओस्, यो हामी सबैको साझा चाहना छ। तर फेरि पनि हामी बिचमा त्यो खालको समझदारी बन्न सकेन भने त संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्थाबाट कोही पनि भाग्न मिल्दैन। हामी ताजा जनादेशमा त्यो बेला जानुको विकल्पै रहँदैन। त्यस कारणले गर्दाखेरि त्योभन्दा चाहिँ अगाडि नै हामीले जिम्मेवारपूर्वक हामीले सोच्ने हो भने म फेरि पनि आग्रह गर्न चाहन्छु कि सिङ्गो प्रदेश सभालाई एकताबद्ध र प्रदेशलाई एकताबद्ध भएर अहिले प्रदेशमा देखिएका तमाम खालका समस्याहरूलाई समाधान गर्ने र प्रदेशमा एक खालको एकताको सन्देश हामीले प्रवाह गर्न सक्ने सम्भावना छ। त्यसको निम्ति हामीले चाहिँ उद्धार भएर ठुलो छाती बनाएर छलफल गर्नुपर्छ र त्यसमा सबै चाहिँ जिम्मेवार भएर अगाडि बढ्ने हो भने प्रदेशलाई हामी साझा ढङ्गबाट निकास दिन सक्छौँ र त्यसको निम्ति हामी सबै जिम्मेवार बनाउँ भन्ने कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। र पछिल्लो समयमा खास गरेर हाम्रो प्रदेशमा र अन्यतिर पनि जुन एउटा सामाजिक सद्भाव चाहिँ भड्किने खालको जुन खालका चाहिँ गतिविधिहरू भइरहेको छ, हामी सबैले यसमा जिम्मेवार बनाएर हाम्रो मिलेर बसेको समाजलाई अझै चाहिँ एउटा सामाजिक सद्भाव कायम गरेर अगाडि बढ्नको निम्ति सरकारको र हामी सबै जिम्मेवार जनप्रतिनिधि र नागरिकहरूको भूमिका रहोस्, यसको निम्ति आग्रह गर्दै फेरि पनि यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय उद्धव थापा, नेपाली काङ्ग्रेस।
मान्य सभामुखज्यू, मान्य मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, आज हामी कोशी प्रदेशको चौथो अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ र यहाँसम्म हामी आइपुग्दै गर्दाखेरि मलाई एउटा मनमा विचार आयो। मैले समीक्षा पनि गरेँ त्यो विचारलाई र त्यो विचारमा मैले यथार्थता पनि पाएँ। एउटा खेल अहिले पनि हामी खेल्छौँ, म्युजिकल चेयर। यो कोशी प्रदेशमा हामी अहिले त्यही खेल खेल्नेमा मात्र व्यस्त भयौँ। जम्मा जम्मी हामीले यो प्रदेशको नामाकरण गरेको थियौँ, त्यो पनि विवादमा छ। बाँकी काम भनेको हामी म्युजिकल चेयरमै व्यस्त रह्यौँ। हामी पहिलोपटक यो प्रदेश सभामा उपस्थित हुँदै गर्दाखेरि देब्रेपट्टि हामी बसेका थियौँ। केही महिना पछाडि दाहिनेपट्टि आयौँ, देब्रे गयौँ, फेरि दाहिने आयौँ। फेरि अब 20 गते विश्वासको मत लिने कुरा छ। त्यो विश्वासको मत मुख्यमन्त्रीज्यूले प्राप्त गर्न सक्नु भएन भने फेरि कुर्सी बदल्ने कुरा आइगयो। जम्माजम्मी यही खेलमा मात्र हामी व्यस्त भयौँ। अनि जो अन्तिम पटक कुर्सी प्राप्त गर्छ त्यो मुख्यमन्त्री हुने, अरू सबै बाहिर हुने। र योभन्दा अर्को कुरो हामीले केही पनि प्राप्त गर्न सकेनौँ। कुर्सी बदल्ने, कुर्सी फेर्ने, यो फेरि मलाई लाग्छ हाम्रो दोष पनि होइन, हाम्रो दोष पनि होइन। यो हाम्रो प्रदेश अवस्था नै त्यस्तै रह्यो। हामी कसैसँग बहुमत छैन। सरकार बनाउने कोसिस गर्नु त्यो कुनै अपराध पनि होइन, गलत पनि होइन। सरकार बिनाको सदन हुँदैन, सरकार बिनाको प्रदेश हुँदैन। सरकार चलाउने त आखिर प्रदेश चलाउने सरकार नै हो। सरकार बनाउने कुरामा कहिले अदालतबाट फ्याँकिन्छौँ, कहिले विश्वासको मतबाट फ्याँकिन्छौँ। स्थायित्व भन्ने कुरा हामीले प्राप्त गर्न सकेनौँ। त्यसैले मैले सुरुदेखि कुरा उठाएको छु यो सदनमा, सहमति, सहकार्य र समन्वयको कुराहरू। आज यो प्रदेशमा विकल्प भनेको सहमति, समन्वय र सहकार्य नै हो। हामी दलहरू बिचमा यो प्रदेश सभामा प्रतिनिधित्व गर्ने हामी दलहरू जो मान्यहरू छौँ, हामी बिचमा सहमति, सहकार्य र समन्वय गर्न सकेनौँ, त्यसैको परिणाम हो यो। फेरि पनि हामीले गर्न सकेनौँ भने हामीले जम्मा गर्ने भनेको यो कुर्सी बदल्ने मात्रै हुन्छ। कतिचोटि बजेट हामी अध्यादेशबाट ल्याउने, पास गर्न सक्दैनौँ। अघि विकास निर्माणका कुराहरू उठे, बाटोघाटोको कुराहरू उठाउनु मान्यज्यूहरूले, अस्पतालमा बिमारीहरूको बिजोग दयनीय अवस्थाको कुराहरू उठाउनु भयो। आज त्यतातिर फर्केर हेरौँ त हाम्रो प्रदेशभित्र हरेक कुरामा चाहिँ एउटा काली लाग्दो अवस्था छ। त्यसले गर्दाखेरि यसलाई यो अवस्थाबाट यो प्रदेशलाई मुक्त गराउने हो भने हामी मिल्नुको विकल्प छैन। म यो आग्रह अनुरोध फेरि पनि म गर्न चाहन्छु। अब सरकार बनाउने कुरा, होडबाजीका कुरा अब छोडौँ, हाम्रो रहर पनि पुगिसकेको छ। अब प्रदेशको अवस्थालाई अब हामी चिन्तामा राखौँ, कसरी यो प्रदेशलाई अब हामीले अगाडि बढाएर लिएर जान सक्छौँ, त्यतातिर हामी लागौँ। अब विश्वासको मत प्राप्त गर्न सक्नुभयो भने सरकारले निरन्तरता पाउला। विश्वासको मत प्राप्त गर्न सक्नु भएन मुख्यमन्त्रीले भने फेरि संविधानको धारा 168 को उपधारा 5 अनुसारको सरकार निर्माणको प्रक्रियामा हामी पुग्छौँ। यहाँसम्म यो तहसम्म हामीले सहमति सहकार्य गर्न सकेनौँ, तर कम्तीमा पनि त्यहाँ चाहिँ गएर गरौँ। सबैले ठुलो छाती बनाऊँ, दिल खुला गरौँ, तर ममको कुरा छोडौँ, को मन्त्री बन्ने को मुख्यमन्त्री बन्ने भन्ने कुरा छोडौँ। अब प्रदेश र प्रदेशभित्र रहेका हाम्रा तमाम जनताहरूको स्थिति र अवस्थालाई हामीले ध्यानमा राखेर अब हामी लागौँ। म यो अनुरोध गर्न चाहन्छु। यसका निमित्त नेपाली काङ्ग्रेस पार्टी तयार छ। नेपाली काङ्ग्रेस पार्टीसँग गठबन्धनमा रहेको दलहरू पनि तयार हुनुहुन्छ। अघि माननीय पूर्व मुख्यमन्त्रीज्यूले भनिसक्नु भएको छ, मिलेर जानुको विकल्प छैन। त्यस कारण यो प्रयास गरौँ र यसलाई एउटा चाहिँ स्थिर र स्थायित्वको दिशातर्फ कोशी प्रदेशलाई उन्मुख गराउने काममा हामी लागौँ। म यो आग्रह अनुरोध गर्न चाहन्छु। अब विकल्प हामी सहमति सहकार्यमा हामी जान सकेनौँ भने, सरकार बन्न सकेन भने मध्यावधि कसैले रोकेर रोक्दैन। त्यो मध्यावधि पनि यसको अहिलेको हाम्रो आवश्यकता होइन। हामी कुनै पनि यो प्रदेश सभाभित्र प्रतिनिधित्व गर्ने दलहरू हामी मध्यावधिको पक्षमा छैनौँ। मध्यावधि हुनु हुँदैन भन्छौँ। मध्यावधि हुन सक्ने अवस्था पनि छैन। हामीसँग पहिचानका मुद्दाहरू अहिले पनि सडकमा यथावत छन्। पहिचानका मुद्दा मात्र होइन, अब त गौ हत्याका मुद्दाहरू पनि सडकमा आइसकेका छन्। भाद्र 9 गतेको अवस्थालाई हामीले धेरै बुद्धिमत्तापूर्ण तरिकाले त्यो अवस्थालाई, त्यो दिनलाई हामीले संयम र शान्ति बनाउने कुरामा हामी सफल भयौँ। नत्र भने धरानमा एकातिर गाई काट्ने र गोरु काट्नेको जुलुस, अर्कोतिर त्यसको विरुद्धमा साधुहरूको जुलुस, त्यो रणसङ्ग्राम सडकमा आएको थियो भने आज त्यसले परिणाम कोशी प्रदेशमा मात्र होइन, देशभरि नै परिणाम अत्यन्तै घातक ल्याउन सक्थ्यो। तर त्यो रोक्ने काम भयो, प्रहरीहरूबाट भए, प्रशासनबाट भए, प्रमुख जिल्ला अधिकारीहरूबाट भए, राजनीतिक दलहरूबाट भए, उद्योगपति व्यवसाय साथीहरूबाट भए, नागरिक समाजबाट भयो, पत्रकार साथीहरूबाट भयो, पटक पटकको मिटिङ, बैठक, छलफल, सरसल्लाहबाट नै त्यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले त्यो परिस्थितिलाई अवतरण गराउने जुन सफलता प्राप्त गर्यो त्यो ठुलो काम भएको छ। त्यो काममा लाग्नुहुने सबै पत्रकार साथीहरू, नागरिक समाज, उद्योगी व्यवसायी साथीहरू, राजनीतिक दलहरू, धार्मिक सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू जो लाग्नुभयो, म त्यति बेला तत्काल मुख्यमन्त्री थिएँ, त्यो नाताले म आज यो मञ्चबाट, यो सभाबाट म त्यो कार्यमा सफल बनाउन सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। फेरि पनि त्यो स्थितिको अन्त भएको छैन, त्यो रोकिएको, त्यो एकपटकलाई रोकेको छ। अघि कुरा आइसकेको छ, सामाजिक सद्भाव भड्केका छन्, धार्मिक सद्भावहरू भड्केका छन्, राजनीतिक मूल्य मान्यताहरू अब छैनन्, मानवीय मूल्य मान्यताहरू कुनै पनि हिसाब किताब अहिले भइराखेको छैन। त्यस्तो अवस्थाबाट हामी गुज्रिँदैछौँ, यो प्रदेश गुज्रिराखेको छ। हामी फेरि पनि कुर्सीको खेलमा छौँ। त्यसले गर्दाखेरि अब हामी कहिलेसम्म कुर्सीको खेलमा लाग्ने हो, कहिलेसम्म कुर्सीको खेलमा हामी लागिराख्ने हो, अत्यन्तै गम्भीरताका साथ सोच्नुपर्ने अवस्था बनेको छ। म मान्यज्यूहरू समक्ष म अनुरोध गर्न चाहन्छु। अब अलिकति मैले भन्नुपर्छ, पूर्व मुख्यमन्त्रीको नाताले एकपटक त फोटो पनि झुन्डाउन नपाउने मुख्यमन्त्री, अहिले चाहिँ फोटोसम्म झुन्डाउन पाउने मुख्यमन्त्रीको नाताले मैले भन्नुपर्छ, यो सभालाई भन्नुपर्छ, हामीले गलत गऱ्यौँ या सही गऱ्यौँ, जे गऱ्यौँ अदालतले त्यसको निर्णय दिएको छ, अदालतको निर्णयलाई हामीले स्वीकारेका छौँ, मानेका छौँ। हाम्रो लागि त्यो निर्णय अप्रिय भए पनि हामी कानुनी राज्यको मान्यतामा हामी हिँड्ने दल, हामी व्यक्ति, त्यसले पनि आज सम्मानित अदालतले दिएको निर्णयलाई हामीले स्वीकारेका छौँ। यद्यपि त्यो निर्णय हाम्रो लागि अप्रिय भए पनि अघि के व्याख्या चाहिँ पूर्व मुख्यमन्त्री राजेन्द्र राईजीले भन्नुभएको छ, हामीले पनि संविधानका ती व्याख्या दफाहरू मुख्यमन्त्रीले विश्वासको मत लिने अथवा संविधानको धारा 186 भएको व्यवस्था, 187 भएको व्यवस्था, 188 भएको व्यवस्था, 182, 83, 84 भएको व्यवस्था सबै कुराको हामीले लेखाजोखा गरेर कानुनविद संविधानविदसँग सरसल्लाह गरेर हामीले अस्थायी सभामुखलाई हामीले मतदान गराएकै हो। त्यो हाम्रो बाध्यता थियो, हामीले गर्नै पर्थ्यो। त्यो हामीले संवैधानिक भए पनि असंवैधानिक भए पनि हामीले गऱ्यौँ। सायद हाम्रो ठाउँमा अर्को कुनै दल थियो भने त्यो उसले गर्नु पर्थ्यो। किन गर्नु पर्थ्यो? हामीले हाम्रो धर्म निभाउनु पर्छ। हामीले विश्वासको मत नलिएको थियो भने 168(3 अनुसारको सरकार बन्थ्यो। मैले नलुकाइकन कुरा गर्नुपर्छ, 168(3 अनुसारको सरकार बन्थ्यो। त्यो सरकार बन्न दिनु हुन्न भन्ने हाम्रो कुरा हो, हाम्रो राजनीतिक निर्णय हो। चाहे त्यो गलत भए पनि सही भए पनि त्यसलाई रोक्नको निमित्त पनि हामीले विश्वासको मत लियौँ। अदालतले जितेको भए सरकार कन्टिन्यू हुन्थ्यो, अदालतले भङ्ग गर्यो, हामी प्रतिपक्षमा आएर बसेका छौँ, हामीले मानेका छौँ। त्यस कारणले गर्दाखेरि यो धेरै संवैधानिक असंवैधानिकको व्याख्या बहुत भयो यसमा। मैले त्यसैले पनि आज यो कुरा यहाँ यो सम्मानित यो बैठकमा मैले उठाउन चाहेको। आज नेपाली काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धन दलले मात्र होइन, सायद मलाई लाग्छ नेकपा एमाले नेतृत्व गर्दै गरेको दल या अन्य कुनै दल थियो र त्यो अवस्थामा थियो भने पनि उसले पनि विश्वासको मत लिन्थ्यो। किनभने नेपाली काङ्ग्रेस सरकार बन्न दिने मान्यता त सायद अर्को दलले राख्दैन थियो होला। र हामीलाई एउटा दलभित्र पार्टीभित्र जवाब दिनु पनि पर्ने अवस्था हुन्थ्यो। तैँले विश्वासको मत लिने अवस्था हुँदाहुँदै किन यो विश्वासको मत लिस् र चाहिँ 103 को सरकार बन्न दिस् भनेर सायद गठबन्धनले मलाई सोध्थ्यो पनि होला, गठबन्धनको नेताहरूले मलाई सोध्नु पनि हुन्थ्यो होला। अनि त्यति बेला मैले जवाब के दिने? मैले सकिनँ भन्ने कुरा त हुन्न, त्यसैले लिनुपर्छ भन्ने हाम्रो गठबन्धनको निर्णय भयो, हामीले लियौँ। त्यसैले मलाई लाग्छ यो राजनीतिक निर्णय हो। यस्ता निर्णयहरू धेरै भएका छन्। त्यसैले कोही असंवैधानिक भनेर रमाउने, कोही संवैधानिक हो भनेर भन्ने त्यो कुरा यो हो जस्तो मलाई लाग्दैन। यो त्यो आवश्यकताको सिद्धान्त अनुसारको एउटा निर्णय हामीले गरेका हौँ। त्यसैले गर्दाखेरि आज यो कुरा मैले भन्न चाहेँ।
फेरि पनि मलाई लाग्छ जे भए पनि, संवैधानिक भए पनि असंवैधानिक भए पनि, सायद मैले जस्तो सौभाग्य यो प्रदेश सभाभित्र यहाँ मान्यज्यूहरूले पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। दुईचोटि त म मुख्यमन्त्री 2 महिनामा भएँ, एउटा इतिहास त मैले बनाएँ। तपाईँहरूले अवश्य यो सौभाग्य प्राप्त गर्नुहुन्न साथीहरू, त्यसमा मलाई गर्व छ। मान्यज्यूहरू, कोही भन्छ अब 2 महिना दुईचोटि मुख्यमन्त्री, म त भएँ नि त, म गर्व गर्छु। मलाई विश्वास छैन मुख्यमन्त्रीबाट हटेको, मलाई विश्वास छैन। एउटा इतिहास रच्ने मौका त पाएँ, एउटा चिज गुमाएँ भने अर्को चिज त पाएको छु मैले। त्यसले गर्दाखेरि मान्यज्यूहरू, यो 4 वर्ष हाम्रो कार्यकालमा यस्तो अवसर, यस्तो सौभाग्य तपाईँहरूले पाउनुहुन्न जो मैले पाएको छु। अब ताल पऱ्यो भने ह्याट्रिक्स पनि गर्छु, त्यो पनि अवसर छ मसँग। त्यसले गर्दाखेरि यसमा कसैले कसैलाई भन्ने, कसैले कसैलाई ठुलो देखाउने, सानो देखाउने कुरा नगरौँ। अवस्था अनुसार जे जस्तो परिस्थिति आउँछ त्यसलाई सामना गरेर हिँड्नुको विकल्प त हुँदैन नि त। त्यसले गर्दाखेरि यो अवस्था आयो। अब सभामुखज्यू हुनुहुन्छ, उहाँलाई त अब हामीले सम्मान गर्नुपर्छ। हामीले सभामुखज्यूको निर्देशनलाई, प्रदेश सभाको गतिविधिलाई, प्रक्रियालाई नियमित गर्नको निमित्त हामीले सभामुखज्यूको निर्देशनको पालना गऱ्यौँ। यो प्रदेश सभाको गरिमा र गौरवको लागि, सभामुखको सम्मानको लागि हामीले इसरायल मन्सुरीजीलाई, उहाँले नै तोक्नु भयो, उहाँलाई तोक्नु भयो त इसरायल मन्सुरीजीलाई हामीले सभाध्यक्षको टेबलमा राखेर हामीले सभा चलायौँ, विश्वासको मत लियौँ। त्यो उहाँको निर्देशनलाई हामीले पालना गरेको, हामीले गऱ्यौँ। सायद अरू दल भएको थियो भने सभामुखलाई मुद्दा हाल्न सर्वोच्च पुग्थ्यो होला, त्यो पनि कुरा आएको, तर हामीले त्यो गरेनौँ। किन यो प्रदेश सभाको सभामुख भनेको हाम्रो शिर हो, शिरको सम्मान हामीले गर्नुपर्छ र प्रदेश सभा हाम्रो गौरव हो, यो गौरवको कायम हामीले गरेर जानुपर्छ। त्यसैले जे परिणाम आउँछ हामी भोगौँ, यो सम्मान र यो गौरवलाई हामीले कायम राखेर जाउँ, आउने परिणाम हामीले भोगौँ, जे आउँछ भनेर हामीले विश्वास मत लिएको। त्यसले गर्दाखेरि हामीले अब बिमारी हुनुभयो, बिमारी हुन पाइन्छ, तर 8-8 जना सदस्य साथीहरू चाहिँ के भयो, सभा छोडेर जानुभयो, बिदामा बसिदिनु भयो। एउटा अलिकति नियत त देखिन्छ नि, मुख्यमन्त्रीले मागेको विश्वास मत नपाओस् भन्ने त देखिन्छ नि। त्यसलाई पनि हामीले मुद्दा बनाएनौँ, त्यसलाई पनि सहर्ष स्वीकार्यौँ हामीले। त्यसलाई पनि मुद्दा बनाउन चाहेको थियो भने हामीले इसरायल मन्सुरीजीलाई सभाध्यक्षको कुर्सीमा हामी राख्ने नै थिएनौँ। 8 जना साथीहरू जो बिदामा बस्नुभयो उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। कसरी गऱ्यौँ भन्दाखेरि सभामुख इसरायल मन्सुरीलाई कुर्सीमा राखेर सभा चलाइदियौँ, सभामुखको निर्देशनको पालना हामीले गऱ्यौँ, त्यसलाई मुद्दा हामीले बनाएनौँ। त्यसकारण हाम्रो गठबन्धनको एउटा निर्णय थियो, जे परिणाम आउँछ परिणामलाई भोग्ने हो। परिणाम भोग्यौँ, हामी सरकारबाट बाहिर भयौँ, सरकार भङ्ग भयो। तर एउटा इतिहास रच्ने मौका मैले पाएको छु। म यो सभालाई मान्यज्यूहरूलाई मलाई मतदान गर्नुहुने मान्यज्यूहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अरू कुरा फेरि अरू गरौँला समयमा, फेरि अब विश्वासको मतको बेलामा हामीले बोल्नुपर्ने कुराहरू हुन्छ, कुरा गरौँला। म एउटा कुरा फेरि पनि म भन्न चाहन्छु। अब यो अहिले त चाडबाड, अब दसैँ आउँदैछ, लगतै तिहार आउँदैछ। मैले बुझेको कुरा सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। यो चाडबाडको समाप्ति सँगसँगै यो प्रदेशमा प्रलय आउने अवस्था मैले देखेको छु। कि त्यो पहिचानको नामबाट हुनसक्छ, कि त्यो जातीय सद्भाव भड्किने नामबाट हुन्छ, कि धार्मिक सद्भाव भड्किने नामबाट हुन्छ, कि चाहिँ कुनै न कुनै बहानाबाट यो प्रदेशमा प्रलय आउने अवस्था मैले बुझेको छु। मैले मुख्यमन्त्री हुने मौका त कमी नै पाएँ। मुख्यमन्त्री भएको दिनदेखि कुर्सी त कता छ मलाई थाहा भएन, अदालतको ढोका र वकिलको कोठाभन्दा अर्को मैले देखिनँ। त्यसले गर्दा त्यो जति म बसेँ एउटा इन्फर्मेसन मैले त्यहाँ पाएको थिएँ, एउटा प्रलय एउटा आउँदैछ। यो प्रलयको सामना गर्ने यही सभा हो, प्रदेश सभा हो, हामी हो। त्यसैले यो प्रलयको सामना गर्नका निमित्त हामीमा एकता चाहिन्छ, हामीमा सहकार्य चाहिन्छ, हामीमा समन्वय जरुरी छ हुनलाई। त्यसले गर्दाखेरि अब हामी हाम्रो स्वार्थभन्दा माथि उठेर प्रदेशको यहाँको विकास, यहाँको समृद्धि, यहाँका जनताका आधारभूत आवश्यकताका कुराहरू, विकास निर्माणका कुराहरू अनि भोलि आउने सम्भावित यो प्रदेश सभाभित्रका समस्याका कुराहरूमा हामी गम्भीर भएर अब एक भएर अगाडि बढौँ। म यो पनि आग्रह अनुरोध गर्न चाहन्छु। अब 20 गते मुख्यमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ, विश्वासको मत प्राप्त गर्ने कुरामा सफलता मिलोस्, मैले एकदम स्वच्छ मनले भनेको, किनकि जसको भए पनि हामीलाई एउटा स्थायी सरकार चाहिएको छ। स्थायित्व सरकार, स्थायित्व रहने गरिकनको सरकार हामीलाई निर्माण गर्नु छ। अघि मुख्यमन्त्री राजजीले भने जस्तै, उहाँले भने जस्तै कि बहुमतको पार्टीलाई सरकार चलाउन दिउँ कि चाहिँ मिलेर सरकार चलाउँ, तर अब सरकार जो सरकार बन्छ त्यसले स्थायित्व प्राप्त गरोस्। त्यो स्थायित्व प्राप्त गर्ने सरकारले मात्र अब यो प्रदेशको स्थायित्व र स्थिरता दिन सक्छ र त्यसको विकल्प छैन। त्यसका लागि हामी चाहिँ अब फेरि पनि एक हौँ भन्ने मेरो भनाइसहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय रेवती रमन भण्डारी, नेकपा एमाले।
मान्य सभामुखज्यू, आज हामी चौथो अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ र केही विषयमा छलफल गर्दैछौँ। सर्वप्रथम नेकपा एमाले संसदीय दलको तर्फबाट अस्ति अघिल्लो महिनाको 22 गते नियुक्त हुनुभएका मान्य मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायत अन्य मन्त्री परिषदका सदस्यज्यूहरू सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख र प्रतिनिधि सभाका मान्य सदस्य सुभाष चन्द्र नेम्बाङ, साथै यसै प्रदेश सभाका पूर्व सदस्य सुनसरी 4-2बाट नेपाली काङ्ग्रेस संसद दलको सदस्य रूपमा निर्वाचित ताहिर अन्सारीको दुःखद निधन भएको छ। उहाँहरू दुवैप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आइरहेको दसैँ, तिहार, छैठ, नेपाल सम्बत लगायतका चाडपर्वको सन्दर्भमा म मेरो व्यक्तिगत तर्फबाट नेकपा एमाले संसद दल कोशी प्रदेश संसद दलको तर्फबाट समेत सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज मैले धेरै बोल्ने विषय छैन। आज मभन्दा अगाडि सबै दलका नेताहरूले यहाँ अत्यन्तै गम्भीरता प्रकट गर्नुभएको छ, निकै चिन्तित बन्नुभएको मैले आभास पाएँ र सबैले एकै स्वरमा भन्नुभयो कि मिलेर जानुको विकल्प छैन। यी सबै भनाइहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट नेकपा एमाले कोशी प्रदेश सभा संसद दलको तर्फबाट सबै दलका नेताहरूले जुन गम्भीरता प्रकट गर्नुभयो, हिजो भएका घटनाक्रमहरूको एक ढङ्गले समीक्षा पनि गर्नुभयो र ती सबै सकारात्मक भनाइहरूप्रति म फेरि पनि धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साँच्चै हो, अघि हाम्रो देश, हाम्रै प्रदेशमा र देशका अन्य कतिपय भागहरूमा यो देशमा सङ्कट उत्पन्न गर्नका निम्ति कहिले धार्मिक नाममा, कहिले साम्प्रदायिक नाममा, कहिले जातीय विभिन्न अनेकौँ बहानामा भड्काउने, द्वन्द्व सिर्जना गर्ने र मुलुकलाई एउटा सङ्कटमा पुर्याउने अथक भित्री बाहिरी प्रयत्नहरू, खेलहरू निरन्तर हामी देखिरहेका छौँ। हाम्रो प्रदेशमा भदौ 9 गतेको कुरा अघि मान्यजीले भन्नुभयो, हिजो अस्ति नेपालगञ्जमा त्योभन्दा वा त्यस्तै खालको अर्को दुःखद घटना घटिरहेको छ। अहिले नै निवर्तमान मुख्यमन्त्रीजीले भन्नुभयो, मैले पाएको सूचनाको अनुसार दसैँ तिहार पछाडि ठुलै प्रलयको चाहिँ सूचना मैले पाएको छु भन्नुभयो। त्यो सूचना सही पनि हुनसक्छ, उहाँले कहीँबाट सूचना लिनुभएको। त्यसैले यो मुलुकमा यति बेला तिनवटा चिजहरू सँगसँगै समस्याग्रस्त बन्दैछ। एउटा आर्थिक सङ्कट गहिरो छ। तथ्याङ्क हेर्ने हो भने गएको साल देशको राजस्व अत्यन्त कम उठ्यो भनियो गएको आर्थिक वर्षमा, चालु वर्षको साउन महिनामा त्योभन्दा घटी उठ्यो राजस्व। भदौको तथ्याङ्क आइसकेको छैन। देशको स्वदानन्त बचत खाताको अवस्था त केही सुध्रियो, तरलतामा सुधार आयो यो ब्याङ्कमा, तर उद्योगका निम्ति, व्यापारका निम्ति, व्यवसायका निम्ति कर्जा लिन मान्छे तयार छैन। ब्याङ्किङ तरलता होइन, ओभर तरलताबाट फेरि अर्को आर्थिक सङ्कटतिर जाँदैछ। हाम्रो पर्यटनको स्थितिमा कुनै सुधार हुन सकेको छैन। राजस्व हाम्रो देश 23 खरब राष्ट्रले ऋण लिइसक्यो। हाम्रो राजस्व उठाउने लक्ष्य जम्मा 12 खरब मात्रै छ, त्यो पनि उठ्ने अवस्था छैन, 10 खरब नाग्ने अवस्था छैन। जबकि 1751 अरबको राज्यले वार्षिक बजेट सभाबाट प्रति सभाबाट राष्ट्रिय सभाबाट पास भएको छ। जम्मा 300 खरबको मात्रै पुँजीगत खर्चको लक्ष्य राखिएको छ। त्यो साधन जुटाउन सक्ने राष्ट्रको हैसियत कमजोर हुँदैछ र पुँजीगत खर्च कम हुने, राजस्व कम उठ्ने, जसका कारणले प्रदेश सरकार र स्थानीय तहको सरकारमा समेत नकारात्मक प्रभाव पार्ने र यसको असरले नागरिकहरूमा नकारात्मकपनको विकास हुँदै जाने, त्यो नकारात्मकताले निराशा पैदा गर्ने अनि त्यो नकारात्मक र निराशाले फेरि अर्थतन्त्रलाई उल्टो नोक्सान पार्ने, यस खालका जुन परिस्थिति हामी देखिरहेका छौँ, गम्भीर सबैले बन्नै पर्छ। केन्द्रीय सरकारले गम्भीर बन्नुपर्छ, प्रदेश सरकारले गम्भीर बन्नुपर्छ, स्थानीय सरकारले बन्नुपर्छ, हामी राजनीतिक दलहरू बन्नुपर्छ र सामाजिक सद्भावलाई भड्काउन नदिन हामीले ठिङ्ग उभिएर दुई खालका कुरा नगरिकन एउटै खालको कुरा गरेर यो मुलुक सदियौँदेखि धार्मिक, सांस्कृतिक, जातीय अनेकौँ समुदायहरूका बीचको एकताको मुलुक हो, आपसी सद्भावको नमुना भएको मुलुक हो। यो मुलुकको यो सुन्दर इतिहासलाई हाम्रो सामाजिक, सांस्कृतिक, जातीय अन्य जुन इतिहास छ त्यसलाई सुदृढ गर्नका निम्ति हामी सबै दृढतापूर्वक ठिङ्ग उभिनुपर्छ। यसमा नेकपा एमाले दृढतापूर्वक उभिन तयार छ। कुनै पनि हालतमा यसमा दोधारे कुरा गर्ने, सम्झौता गर्ने पक्षमा छैन। यदि गर्दै जाने भने मुलुक अनेकौँ तत्त्वहरूले खेलेर यो राष्ट्रलाई सङ्कटमा किन पार्ने खतराका अनेकौँ सङ्कटहरू देखिँदैछन्। किनभने हाम्रो भू राजनीतिक परिवेश पनि त्यस्तै छ, हामीले देखेकै छौँ कि हामी कस्तो भू राजनीतिक परिवेशमा उभिएका छौँ। मैले यो कुरा किन उठाएको भने यो प्रदेशको सरकारको गठन र विघटनको जुन निवर्तमान मुख्यमन्त्रीले भन्नुभएको म्युजिकल चेयरको जुन कुरा गर्नुभयो, वास्तवमा भएकै छ। नेकपा एमाले अघि चित्त दुखाउनु हो, अदालत गयो मानेन 47लाई भनेर, सभामुख सहितको 47 यो संविधान बमोजिम भएन कि क्या हो भन्ने हामीलाई लाग्यो। अघिल्लोपल्ट पनि अदालत गएकै थियौँ, अदालतले हामीले कुरालाई सदर गरेको थियो। परीक्षण गरौँ त संविधानको धारा 186 के रहेछ भनेको अदालतले त्यो बदर भन्यो। हामीले नमानेको भन्दा पनि अदालतले अस्वीकार गर्यो। हामीमाथि चित्त नदुखाउनुहोस्। अदालत हामी परीक्षण गर्ने दायित्व नागरिकको हिसाबले पनि कोही अर्को मान्छेले पनि मुद्दा हाल्न सक्थ्यो, अब हामीले नै हाल्यौँ। अदालतले दुईचोटि परीक्षण गर्यो, एउटै पछिल्लो मुद्दामा पनि गर्यो, अघिल्लो मुद्दामा दुई चारचोटि गर्यो, अन्तरिम आदेश दिने बेला पनि गर्यो, पूर्ण चाहिँ के भने आदेश दिने बेलामा पनि गर्यो। त्यस कारणले तर अदालतको व्याख्याले भविष्यका दिनहरूमा सातै प्रदेश र सङ्घमा पनि कतिपय उठ्न सक्ने विषयहरूलाई हो। हाम्रो छविमाथि अलिकति प्रश्न उठ्यो, हाम्रो प्रादेशिक संरचनामाथि पनि प्रश्न उठ्यो, प्रश्न उठ्न गयो, प्रश्न उठ्न दिनु हुँदैन थियो। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, भदौ 1 गते हामीले अलिक गम्भीर भएर केही दिन पछाडि विश्वासको मत लिइदिनुहोस्, हामी सल्लाह गर्ने अलिकति समय 4-5 दिन पाऊँ भनेर हाम्रो दलको नेताको तर्फबाट उहाँले प्रस्ताव गर्नुभयो। अब मान्यज्यूहरूले के पर्यो, आफ्नो बाध्यता के होला, अलि हतार गरिदिनु भयो। त्यही बेला पनि सहमति बन्न सक्ने एउटा केही सम्भावना थियो नै। त्यो सम्भावना केही पनि नभइकन वर्तमान मुख्यमन्त्रीज्यूले त्यो प्रस्ताव राख्नुभएको पक्कै पनि होइन। तर त्यो सम्भावनाका को वातावरण बन्न नपाउँदै कहिलेकाहीँ हतारोले या कहिलेकाहीँ अलिकति यो त भइहाल्छ नि भन्ने कुराले परिस्थिति अलिकति जाँदो रहेछ। खैर, यो विषयमा पनि म चर्चा गर्न चाहन्न। तर आज मान्य राजेन्द्र राईले संविधानको धाराको व्याख्या गर्नुमा म त्यता पनि गइनँ, तर उहाँले भनेका कतिपय चिजहरू राम्रो कुरा, दलको बिचमा सहकार्य अनिवार्य छ उहाँले भन्नुभयो। त्यस्तै मान्य भक्ति सिटोलाले पनि आपसी सहमति र सहकार्य बिना सम्भव छैन भन्नुभयो। किनकि हाम्रो जनादेश नै त्यही खालको छ। केन्द्रीय सरकार एउटा गठबन्धनको हिसाबले बन्यो, त्यहाँको गणितीय अङ्कगणित, त्यहाँको अङ्कगणित, प्रत्येक सभाभित्रको अङ्कगणितको जे एउटा जुन खालको त्यसको गणितको जुन विशेषता छ त्यो विशेषता यहाँ ठ्याक्कै छैन। कोशी प्रदेशमा राजनीतिक दलहरूको अङ्कगणित माथिको अङ्कगणितको उस्ताको उस्तै हो छैन। नभएको हुनाले यहाँ दलहरूले नयाँ ढङ्गको सहमतिका निम्ति आधार तयार गर्नुपर्ने हाम्रो बाध्यतालाई बुझ्नुपर्छ हामी सबैले। किनभने सङ्घीय सरकार निर्माणका निम्ति गठन भएको या निर्माण भएको जुन गठबन्धन छ त्यो जस्ताको तस्तै त्यसको फोटोकपीको अङ्कगणित यहाँ नभएको भए फरक खालको कुरा हुन्थ्यो। यहाँ फरक छ। फरक भएको हुनाले हाम्रो आग्रह के हो भनेदेखि यो फरक अङ्कगणितीय स्थितिप्रति नेकपा एमाले पनि गम्भीर छ। त्यसैले हामीले पटक पटक भन्यौँ, एमालेको सबभन्दा बढी सिट, सबभन्दा ठुलो दलको हैसियतले यो सभामा उपस्थित छ। त्यस कारणले हामीले हाम्रो हैसियतभन्दा माथि गएर अरू दलहरूलाई मिचेर हामीले 5 वर्ष सरकार चलाउनु पर्छ भन्ने हाम्रो मनसाय हुँदै होइन। मान्यज्यूहरू, त्यो हाम्रो उद्देश्य हुँदै होइन। आज पनि सहकार्यका निम्ति, आपसी सद्भावका निम्ति, एकताका निम्ति स्थिर सरकार र सुशासनको ग्राउन्डमा धरातललाई आधार मानेर आजै बेलुका भोलि नै नयाँ एउटा विधि तय गरौँ। उपयुक्त खालको विधि, मापदण्डमा आधारित विधि तयार गरौँ। त्यो विधिमा टेकेर यो प्रदेशमा एमाले सरकार सञ्चालनका निम्ति अहिले पनि तयार छ। कहाँ हामी ढाँटेर, छलेर, धकेलेर, कुइनाले ठेलेर अरूलाई हामी एक्लै 5 वर्ष सरकार चलाउँ भन्ने हाम्रो कुनै व्यवहार पनि हामीले त्यो देखाएका छैनौँ, बोलीले पनि देखाएका छैनौँ। आफ्नो सरकार भएका बेलामा सर्वदलीय सरकार, अनि आफू सरकारबाट त्यसपछि नभएपछि बिर्सिने भन्ने पनि केही कुरा आयो त्यो होइन। हिजो पनि त्यो कुरामा हामी प्रतिबद्ध थियौँ, आज पनि त्यो प्रतिबद्ध छौँ कि मिलौँ। सबै मान्य सदस्यहरूले, नेता मान्यज्यूहरूले भन्नुभयो मिलौँ, हामी मिल्न तयार छौँ। बसौँ दलहरू, एउटा मापदण्ड तयार गरौँ। ल, कसले कसरी नेतृत्व गर्ने, कसले कसरी कहाँ सहभागी हुने, यो प्रदेशलाई कसरी सुशासनयुक्त बनाउने, कसरी चाहिँ के भनेदेखि स्थायित्व प्रदान गर्ने र आपसी एकता र सद्भावलाई कसरी अक्षुण्ण राख्ने भन्ने कुराको बारेमा आज पनि हामी त्यति नै गम्भीर छौँ। र यो पटक पटकको सरकारको कहिले यता सिट चेन्ज गर्नुपर्ने, कहिले अर्कोतिर सिट हेरफेर हेराफेरी गर्नुपर्ने कुराप्रति हामी पनि त्यति नै चिन्तित छौँ। हामीले सर्वोच्च अदालतमा मुद्दा जितेर आयौँ, उद्धव थापाको सरकारलाई हामीले बाहिर निकाल्यौँ भनेर त्यस्तो गर्व गरिरहेका छैनौँ। हामी पनि चिन्तित छौँ। हामी पनि मान्ने हामीमाथि प्रदेशमाथि आइरहेका आलोचनाहरू, मिडिया र फेसबुकमा आइरहेका अनेकौँ खारेज गर, आज खारेज गर, भोलि प्रदेश खारेज गर भनेर चाहिँ जुन खालको चाहिँ के भने एक खालको आक्रमण भइरहेको छ संरचनामाथि, त्यसप्रति पनि हामी गम्भीर छौँ। यो गम्भीरतालाई सबै अन्य दलहरूले पनि आज जुन सद्भावका साथ गम्भीरता प्रदर्शन गर्नुभयो, मिलेर जाउँ, एकताबद्ध भएर जाउँ, स्थिर सरकार दिउँ, स्थायित्व दिउँ। 3-3 महिना भइसक्यो, दोस्रो पहिलो त्रैमासिक सकिन आँट्यो, एउटा कर्मचारीलाई सरुवा गर्नु पर्यो, सरुवा गर्न कर्मचारी तयार छैनन्, आवश्यक ठाउँमा पठाउनु पर्ला। कुनै बजेटमा आएको अध्यादेशबाट बजेटमा आएको कुनै कार्यक्रम कार्यान्वयन गर्न कोही कर्मचारी तयार छैनन्, किन बजेट पास भएकै छैन। प्रदेशको त्यो हालत छ, मुलुकको सङ्कट त्यो छ, राष्ट्रमा निराशा बढिरहेको छ, विदेश पलायन एकपछि अर्को तीव्र गतिले भइरहेको छ, आर्थिक मन्दी अझ झन् गहिरिँदैछ, मूल्यवृद्धि भएको भएकै छ। यही आर्थिक र यो अनेकौँ सङ्कटका बिचमा अनि धमिलो पानीमा माछा मार्ने खेल मुलुकमा सञ्चालन भइरहेको प्रति नेकपा एमाले एकदम गम्भीर छ। त्यसैले यो 20 गते मान्य मुख्यमन्त्रीले विश्वासको मतको निम्ति प्रस्ताव अगाडि बढाउनु होला। त्यसको पूर्व सन्ध्यामा आज यो दलका नेताहरूले जे जस्तो बडो गम्भीर ढङ्गले सद्भाव र एकता अझ सहकार्यको जुन कुरा उठाउनु भएको छ, यसप्रति नेकपा एमाले संसद दलले फेरि पनि अन्तमा सम्मान व्यक्त गर्दै यसलाई आधार बनाएर बोलीमा होइन व्यवहारमा भोलि नै रूपान्तरण गर्नको निम्ति हामी तयारीका साथ जुटौँ र ठिक छ, विश्वासको मत हामीले प्राप्त अब गर्न पाऊँ भन्ने हाम्रो स्वाभाविक ढङ्गले इच्छा छ। पायौँ भने पनि त्यसपछि पनि फेरि त्यसपछि एमाले बिर्सिन्छ, खोला तरेपछि लौरो बिर्सिन्छ, नठानिदिनु होला। विश्वासको मत पछाडि पनि एकता र सहकार्यको आधार तयार गरेर अगाडि बढ्ने एमाले तयार छ। कथङ्काल विश्वासको मत प्राप्त गर्न सकेनौँ भने पनि त्यो एकता र सहकार्यको आधार तयार गरेर नेकपा एमाले तयार छ। यसमा कुनै शङ्का नगर्न र सम्भव भए पूर्वमै विश्वासको मत प्राप्त गर्ने जुन हाम्रो आशा र विश्वास छ, त्यो विश्वास अक्षुण्ण रहेको कुरा समेत निवेदन गर्दै म आफ्ना कुरा यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, नेपालको संविधानको धारा 202 को उपधारा 1 बमोजिम जारी भएको प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशलाई क्रमशः कोशी प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीला बल्लभ अधिकारीलाई नेपालको संविधानको धारा 202 को उपधारा 2 क बमोजिम तथा कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 80 को उपनियम 1 बमोजिम संक्षिप्त मन्तव्यसहित सभामा पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सर्वप्रथम म नेपालीहरूको आसन्न महान चाड दशैं, तिहार, छैठ, ईद, बकरीद, उभौली, उधौली लगायतका सम्पूर्ण चाडपर्वको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने नेपालीहरूको म हार्दिक मङ्गलमय शुभकामना नेपालीहरूमाथि व्यक्त गर्न चाहन्छु। र साथै पहिलो संसदका माननीय सांसद स्वर्गीय ताहिर अली अन्सारी र संविधान सभाका अध्यक्ष, प्रतिनिधि सभाका पूर्व सभामुख, वर्तमान सङ्घीय सांसद सुभाष चन्द्र, स्वर्गीय सुभाष चन्द्र नेमाङको दिवंगत आत्माको चिर शान्ति गर्दै उहाँहरूप्रति गहिरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र म अहिले अघि सम्पूर्ण राजनीतिक दलका माननीयहरूले जुन अत्यन्तै गम्भीरताका साथ आफ्ना विचारहरू जिम्मेवारीपूर्ण ढङ्गबाट प्रस्तुत गर्नुभयो, सबैप्रति सद्भाव व्यक्त गर्न चाहन्छु र यो बोलीलाई व्यवहारमा रूपान्तरित गर्ने शक्ति पनि मिलोस् भन्ने कामना गर्न चाहन्छु। र आज फेरि यही दुखद कुराका साथ हामीले यो अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्ने विधेयक नल्याउन्जेलसम्मको लागि जुन हाम्रो प्रदेशमा आर्थिक सङ्कट आयो, पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र राईले अघि नै व्यक्त गर्नुभयो, बजेट होलिडेमा केही दिन जाँदाखेरि लगभग अरबौंको क्षति हाम्रो कोशी प्रदेशले बिहोर्नु पर्यो। यो अवस्थाको सिर्जना हिजो पनि हाम्रै सुझबुझको अभावको कारणले सिर्जित समस्या हो भन्ने कुराको महसुस र मनन हामी सबै जिम्मेवार राजनीतिक दललाई भएको मैले महसुस गरेको छु। त्यसर्थ भोलिका दिनहरूमा पनि यस्तो अवस्थाको सिर्जना हुन नआओस्, किनभने पटक पटक सरकारहरू बन्ने र गिर्ने क्रम जारी रहे, तर बजेट पास हुनेतर्फ हामी सबैको पर्याप्त ध्यान जान सकेन। त्यसका साथसाथै प्रतिस्थापन विधेयक पनि हामीले ल्याउन सकेनौँ। त्यसले गर्दा पुनः हिजो हाम्रो प्रदेशले बिहोर्नु परेको आर्थिक सङ्कट, यो आर्थिक क्षति पुनः बिहोर्नु नपरोस् भन्ने उद्देश्यले समयमै यो कोशी प्रदेश त्यो जिम्मेवारी, उच्च जिम्मेवारी बोधका साथ आज हामी यो चाहिँ अध्यादेशलाई चाहिँ प्रतिस्थापना गर्ने विधेयक नआउन्जेलसम्मको लागि यसलाई अहिले हामी टेबल गर्न गइरहेका छौँ। र यसै सन्दर्भमा म चाहिँ यो बजेटलाई चाहिँ यो प्रतिस्थापन विधेयकलाई टेबल गर्ने अनुमति चाहन्छु। माननीय सभामुखज्यू, म माननीय सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 202 को उपधारा 1 बमोजिम जारी भएको प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशलाई क्रमशः सभा समक्ष पेश गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, प्रस्तुत दुवै अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 81 को उपनियम 1 बमोजिम 3 दिनभित्र आफ्नो प्रस्ताव सचिवालयमा दर्ता गराउन सूचित गर्दछु। माननीय सदस्यहरू, 2074 सालको प्रदेश सभाको निर्वाचनबाट सुनसरी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेस पार्टीका नेता तथा कोशी प्रदेश सभाका समानुपातिक तर्फका पूर्व सदस्य मोहम्मद तारी म्याज्यूको मिति 2080 साल भदौ 12 गतेका दिन असामयिक निधन भएकोले उहाँले यस प्रदेश तथा नेपाल राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु।
प्रत्यक्ष। यसलाई सच्याइनेछ। यहाँ समानुपातिक भएछ, प्रत्यक्षबाट निर्वाचित हुनुभएको रहेछ। माननीय सदस्यहरू, संविधान सभाका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य माननीय सुभाष चन्द्र नेम्वाङको मिति 2080 5/26 गतेका दिन असामयिक निधन भएकोले उहाँले यस राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, उक्त शोक प्रस्ताव पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब हामी कोशी प्रदेश सभाका पूर्व सभासद स्वर्गीय मोहम्मद तारिक मिया तथा संविधान सभा अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य स्वर्गीय सुभाष चन्द्र नेम्वाङको आत्माको चिर शान्तिको लागि सबैले उठेर 1 मिनेट मौन धारणा गरौँ।
धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक मिति 2080 साल असोज 20 गते शनिबार दिनको 1 बजेसम्मका लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।